प्रधानमन्त्री बालेन्द्र शाह अनिच्छुक देखिएपछि भारतले रासोपाका सभापति रवि लामिछानेलाई बोलायो। सभापति लामिछाने भारत भ्रमणमा जाँदै आफैले बनाएको किल्लाभित्र घेराबन्दीमा परे एमाले अध्यक्ष केपी शर्मा ओली। पार्टी पुनर्गठन सम्बन्धी सुझाव तयार पार्न एमाले बनायो कार्यदल। एमाले सचिवालय बैठकको निर्णय, ओलीपछि बादल, अन्तिममा महेश बस्नेत। असारको दोस्रो साता एमालेको केन्द्रीय कमिटी बैठक बस्ने। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध मदन भण्डारी फाउन्डेसन आक्रामक। पूर्व सांसद उमाशंकर अर्गरियाले त्यागे एमाले। धनगढीमा देउबा पक्षीय भेला, सभापति गगन थापाका कारण पार्टी कमजोर, महाधिवेशनको सुनिश्चितताको खोजी। गगनलाई 15औं महाधिवेशनमा ठेगान लगाउने देउबा पक्षको चेतावनी। काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरको चेतावनी, नयाँ भनौदाले भ्रम फैलाए काङ्ग्रेसको जरा उखेल्नेलाई ठेगान लगाइन्छ। काङ्ग्रेस नेता रमेश लेखकले भने सुदूरपश्चिमको भेला पार्टीमा विग्रह ल्याउन भएको होइन। क्रियाशील सदस्यताबारे थप विवाद नगर्न काङ्ग्रेस नेता एनपी साउदको आग्रह। फुटेर होइन जुटेर नै काङ्ग्रेस र देश बलियो हुने काङ्ग्रेस नेता नयनसिंह महरको भनाई। संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विपक्षीको बटम लाइन। विपक्षी चार दलले संसदमा सरकारको सशक्त विरोध गर्ने। प्रधानमन्त्रीले संसदमा जवाफ नदिएसम्म विपक्षीले विरोध चर्काउने। सभामुखको भूमिकामा पनि प्रश्न। सभामुखको भूमिकाप्रति विपक्षी दलका सांसदहरूको असन्तुष्टि, रासोपा प्रभावमा परेको आरोप। संसदमा विरोधको सीमा, सभामुख र सांसदलाई अधिकार कति? के हर्क साम्पाङ कारवाहीमा पर्न सक्छन् त? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। दाइजो विरुद्ध अन्तिम समयसम्म लड्ने उपसभामुख रुबी ठाकुरको भनाई। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले बयान लिने तयारी। समिति भन्छ हामी बोल्दैनौँ, प्रमाण बोल्छ। रासोपाले 12 जिल्ला समिति बनाएन, ओडा र पालिकाको अधिवेशनमा केन्द्रित हुने निर्णय। रासोपाले सार्वजनिक गर्यो राष्ट्रिय महाधिवेशनको तयारी कार्यतालिका। कोशी सरकारमा एमाले काङ्ग्रेस नेतृत्व अदल बदलको तयारी। मधेस केन्द्रित दल 8 वर्षपछि मधेसको सत्ता बाहिर। पार्टी एकताको दबाब दिँदै सानेपामा नेवी संघको धरना। तरुण दलको अध्यक्षमा मनिष कोइराला नियुक्त। बेपत्ता नागरिकको अवस्था सार्वजनिक र न्याय सुनिश्चित गर्न सरकारसँग अधिकारकर्मी तथा राजनीतिक नेतृत्वको माग। विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेज नियमनका लागि नियमावली ल्याउँदैछौँ, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। नेपाल र बेलायत बीचको सम्बन्ध सुदृढीकरणमा शिक्षा र सिपको भूमिका महत्त्वपूर्ण रहेको बेलायती मन्त्री सीमा मल्होत्राको भनाई। परराष्ट्र सेवालाई आर्थिक कूटनीति र संस्थागत सुधारमा केन्द्रित गर्नुपर्नेमा परराष्ट्र मन्त्री शिशिर खनालको जोड। आर्थिक कूटनीति र सफ्ट पावर नेपालको वैदेशिक सम्बन्धको मुख्य आधार स्तम्भ हुनुपर्ने परराष्ट्र सचिव अमृत बहादुर राईको भनाई। कर्मचारीका करिब 11,500 अस्थायी दरबन्दी पुनरावलोकन हुँदै जात व्यवस्था विरोधी आन्दोलनले फुक्यो विद्रोहको बिगुल। नेपालको मौलिक एवं प्राचीन सांस्कृतिक सम्पदाका रूपमा रहेको चर्या नृत्यको संरक्षण र प्रवर्धनका लागि सरकारवालाहरूको तदारुकता। चुरे क्षेत्रको संरक्षणका लागि पर्याप्त बजेटको व्यवस्था गर्न पर्यावरणीय लोकतन्त्रका लागि नागरिक अभियानको माग। नेपाल एयरलाइन्सको सञ्चालक नियुक्ति विवादमा पर्यटन मन्त्रीको निर्णय विरुद्ध उजुरी। जग्गाको रोक्का र फुकुवाबारे मालपोत कार्यालयहरूलाई 9 बुँदे परिपत्र। फिर्के खोला अतिक्रमण गरी बनाइएका अवैध संरचना हटाउन पोखरा महानगरद्वारा डोजर परिचालन। महाकालीमा अवैध उत्खननको विषय अख्तियारमा अनुसन्धान सुरु। हुम्ला बाजुरा सीमा घटनाबारे गृहले बनायो छानबिन टोली, सुरक्षा व्यवस्था कडा। बागमतीमा 5 युवक बेपत्ता भएको घटनामा 2 जनाको शव भेटियो, 3 सकुशल। बिजुली खेर गयो भने ऊर्जा उत्पादकदेखि बैंकसम्मै डुब्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका वरिष्ठ उपाध्यक्षका प्रत्याशी उत्तम भ्लोनको भनाई। आगामी बजेटमा कर्मचारीको तलब बढाउने तयारी, तर अर्थमन्त्रीलाई स्रोत जुटाउन सकस। राष्ट्रिय सहकारी बैंक सञ्चालकमा परितोष पौडेल निर्वाचित। अन्तर्राष्ट्रिय खबरमा कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपकेको घरमा प्रहरी तैनात। युक्रेनको राजधानी किभमा भीषण ब्यालिस्टिक मिसाइल आक्रमण, 3 जना घाइते। रुसले शक्तिशाली हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। भारतको तेलङ्गानामा लू लागेर 16 जनाको मृत्यु। अफगानिस्तानको बगलानमा भीषण बाढी, महिला र बालबालिकासहित 10 जनाको मृत्यु। पाकिस्तानमा रेलवे ट्र्याकमा विस्फोट, 20 जनाको मृत्यु। खेलखबरमा काबा महिला भलिबल च्याम्पियनसिपमा मालदिप्सलाई हराउँदै नेपाल सेमी फाइनलमा। एसियन गेम्स छनौटका लागि नेपाली क्रिकेट टोलीको घोषणा। नेपालसहित मलेसिया, कतार र चीन समूह एमा। मैत्रीपूर्ण खेलमा मेक्सिकोले घानालाई हरायो। फिफा विश्वकप 2026मा इरानको प्रशिक्षण मेक्सिकोमा सर्यो। र आजको हेल्थ टिप्समा रहनेछ कस्तो पौष्टिक तत्त्व हो बायोटिन र किन चाहिन्छ हाम्रो शरीरलाई, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 11 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 मे 25 तारिक ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह अनिच्छुक देखिएपछि भारतले बोलायो रासोपाका सभापति रवि लामिछानेलाई। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको कुनै टुङ्गो नलागे पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेठको तेस्रो साता भारत भ्रमणमा जाने हुनुभएको छ। भारतीय विदेश मन्त्रालयको औपचारिक निमन्त्रणामा उहाँले आगामी जुन 1 देखि 2 सम्म भारत भ्रमण गर्नुहुने रासोपा स्रोतले जानकारी दिएको छ। रासोपा स्रोतका अनुसार भारत भ्रमणका क्रममा सभापति लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने कार्यक्रम छ। यद्यपि यसबारे कुनै औपचारिक सूचना जारी गरिएको छैन। भारत भ्रमणका क्रममा सभापति लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विक्रम मिश्री तथा अन्य अधिकारीहरूसँग भेट्ने समेत तय भइसकेको रासोपा स्रोतले जानकारी दिएको छ। सभापति लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनसँग पनि भेट गर्नुहुने कार्यक्रम रहेको छ। सभापति लामिछानेको स्वागत भारतीय जनता पार्टीको कार्यालयमा गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भेट नदिने भएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको थियो। मिश्री प्रधानमन्त्री शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन नेपाल आउन लाग्नु भएको थियो। मिश्रीको भ्रमण स्थगित भएको केही दिनमै भारत र चीनबीच लिपुलेकबाट कैलाश यात्रा हुने सम्झौता भएपछि नेपालले कूटनीतिक नोट पठाएर विरोध जनाएको थियो। नेपालको बाटो हुँदै भारत चीन मार्ग खुल्ला गर्दा नेपालसँग कुनै छलफल नगरिएको भन्दै सरकारले भारत र चीन दुवै देशसँग आपत्ति प्रकट गरेको थियो। परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा जानुहुने बताइए पनि उहाँको भ्रमण पनि अन्तिम समयमा रद्द भएको थियो। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डै 2/3 बहुमत आएपछि भारतीय प्रधानमन्त्री मोदीले रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्रीमा प्रस्तावित बालेन्द्र शाहलाई टेलिफोन गरेरै बधाई दिनुभएको थियो। यद्यपि प्रधानमन्त्री बनेपछि शाहले अन्य देशहरू जस्तै भारतसँग पनि कूटनीतिक दूरी राख्नु भएको थियो। प्रधानमन्त्री शाहको भ्रमणका लागि निमन्त्रणासम्म दिन नपाएपछि भारतले रासोपाका सभापति लामिछानेलाई भारत भ्रमणमा बोलाएको हो। नेकपा एमालेको बहुप्रतीक्षित सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली प्रष्ट अल्पमतमा पर्नु भएको छ। आफ्नै निवास गुन्डुमा 3 दिनसम्म चलेको बैठकमा बहुमत पदाधिकारीले ओलीलाई पद परित्याग गर्न सुझाव दिएका छन्। विशेष गरी उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले साथ दिन नसकिने निष्कर्ष सुनाउँदा ओलीका निम्ति अप्रिय स्थिति सिर्जना भएको छ। नेतृत्व परिवर्तनको शर्तमा मिलेका पौडेल र पदाधिकारीदेखि कार्यकर्ता तहसम्मै छ। विगतमा एक अर्का विरुद्ध शक्ति सङ्घर्ष गर्दै आउनुभएका पौडेल र पोखरेलको चाहना बुझेर बोल्ने पदाधिकारीको संख्या बढ्ने सम्भावना देखेरै ओलीले शुक्रबारको 8 असारमा सचिवालय बैठकमा पार्टी लाइन विरुद्ध नबोल्न भन्नुभएको थियो। उहाँको निर्देशन थियो पुनर्गठनको वकालत नगर्नु, तर तत्कालै उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले प्रतिवाद गर्नु। एमाले प्राइभेट कम्पनी नभएकाले चेतावनीको भाषामा नबोल्न उल्टै चेतावनी दिनुभयो। पीएस अर्थात् पृथ्वी सुब्बा अलिक खरो स्वभावकै नेता हुनुहुन्छ, तर त्यसदिन जसरी प्रस्तुत हुनुभयो केपी ओलीले सामना गर्नु परेको सम्भवतः निकै दुर्लभ दृश्य बन्यो, बैठक स्रोत भन्छ। शुक्रबारको बैठकमा 5 जना उपाध्यक्षले बोल्नु भएको थियो। उहाँहरूमध्ये रामबहादुर थापा बादलले मात्र ओलीको प्रतिपक्ष गर्नुभयो। बाँकी पदाधिकारीहरूले शनिबार र आइतबारको बैठकमा कुरा राख्दा पनि ओली प्रष्ट अल्पमतमा पर्नु भएको छ। सचिव महेश बस्नेतले बादलसँग मिल्दो स्वरमा ओलीको समर्थन गर्नुभएको छ भने उपमहासचिव लेखराज भट्टले मध्यमार्गी तर्क गर्नुभएको छ। भट्टको प्रस्ताव छ पार्टी पुनर्गठन गर्ने हो भने 60 वर्ष माथिका सबै नेता विदा हौं। भट्टको प्रस्ताव एमाले पुनर्गठन गर्दा एउटा विकल्प हुन सक्ने भएकाले ओलीको समर्थनमा आएको भनेर बुझ्न नहुने एक पदाधिकारीको भनाइ छ। तर्कहरू फरक होलान्, भाषा कसैको चर्को र कसैको नरम होला। उहाँ भन्नुहुन्छ, हामी सबैको साझा निष्कर्ष छ, एमाले यथास्थितिमा बस्न सक्दैन, चल्दैन। ओलीलाई मार्ग प्रशस्त गरिदिन सुझाव दिने पक्षको नेतृत्व उपाध्यक्ष पौडेलले गरिरहनु भएको छ। ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउन पार्टी विधानबाट 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था हटाएर गल्ती गरिएको प्रसङ्गसहित थुप्रै कमजोरीको फेहरिस्त पौडेलले बैठकमा प्रस्तुत गर्नुभएको छ।
कतिसम्म भने 23 भदौमा प्रधानमन्त्री पदबाट ओलीले राजीनामा दिनुभएको थियो भने आजको स्थिति नआउने निष्कर्ष समेत उहाँले सम्झाउनु भएको छ। उपाध्यक्ष पौडेल जस्तै चर्को भाषामा नभने पनि महासचिव पोखरेलको सन्देश पनि प्रष्ट छ, अब ओलीलाई साथ दिन सकिँदैन। उपाध्यक्ष गोकर्ण विष्ट र योगेश भट्टराईको साथ ओलीले पाउने कुरै भएन। गत मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा ओली इतर किताबाट निर्वाचित उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले राजीनामा गरेर पुनर्गठनमा सहयोग गरिदिन आग्रह गर्नुभएको छ। अर्थात् जसरी ओलीले एमाले चलाउँदै आउनु भएको थियो, यो सचिवालय बैठकबाट परिस्थिति उल्टिएको छ। हिजो हामी फरक मत राख्ने थोरै थियौँ, केपी ओलीलाई गलत काम गर्न रोक्न सकेनौँ। पूर्व उपाध्यक्ष युवराज ज्ञावली भन्नुहुन्छ, आफ्नो निर्णयलाई अनुमोदन गराउन बहुमत पदाधिकारीको साथ पाउँदा एमालेलाई उहाँले यो स्थितिमा ल्याउनुभयो, तर यसपटक स्थिति त्यस्तो देखिन्न। 2071 सालमा सम्पन्न नवौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए यता एमालेको पदाधिकारीमै ओली अल्पमतमा परेको यो पहिलो घटना हो। यद्यपि यस्तै सङ्कट नेकपाकालीन समयमा पनि आएको थियो, तर आफू अल्पमतमा परेको नेकपालाई सर्वोच्च अदालतले विघटन गरिदिँदा ओलीको सङ्कट टरेको थियो। त्यसबेला निर्वाचन आयोगले पनि ओलीलाई साथ दिएको थियो। 23 फागुन 2077मा सर्वोच्चको आदेशबाट पुनर्स्थापित एमाले भने ओलीको इसारामा चल्न थाल्यो। फरक मत राख्नेहरू क्रमशः एमालेबाट अलग हुँदै गए। पार्टीकै संस्थापक रहेका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल छुट्टै पार्टी गठन गर्दै अलग हुनुभयो। त्यसपछि भीम रावल र घनश्याम भूषालहरू बाहिरिनुभयो। प्रश्न उठाउने नेताहरूलाई निषेध गर्दै ओलीले पदाधिकारी, केन्द्रीय कमिटीदेखि संसदीय मोर्चाहरू आफू अनुकूल बनाउनुभयो। राष्ट्रिय राजनीतिबारे ओलीले बोल्ने अभिव्यक्ति एमालेको धारणा र निर्णय भयो। ओली भनेकै एमाले भन्ने भाष्य स्थापित भयो। पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारी भन्दा माथि ओलीलाई स्थापित गराउने भनेरै पदाधिकारी तहकै नेताहरू परिचालित भए। अपानी जारी गरेर मातहतका कमिटीलाई ओली बाहेक कोही पनि नेताको तस्बिर नराख्न निर्देशन गरियो। युवा विद्यार्थीहरूबीच स्थापित गराउन ओलीको मस्कट प्रयोग, ओली कप आयोजनादेखि बा ब्रान्डिङ गर्न ठूलै मेहनत गरियो। ओलीनोमिक्स, राजनेता युगपुरुष हुँदै ओली नगरसम्मको कल्पना अगाडि बढाइयो। मदन नगर बल्खुमा भवन बनाउने निर्णय रोकेर व्यवसायी मिनबहादुर गुरुङको दानमा भवन लिने निर्णय ओली नगरको अवधारणा बमोजिम भयो। 2081 असोजको 10औं घटस्थापनाका दिन ओली र गुरुङ दम्पतिले कलङ्कीमा एमाले भवनको शिलान्यास गर्नुभयो। उक्त निर्णयप्रति असहमति राख्दा भीम रावल पार्टीबाट निष्कासित हुनुभयो। बिन्दा पाण्डे र उषाकिरण तिमसेनालाई 6 महिना निलम्बन गरियो। तल्ला कमिटिका थुप्रै नेता कारबाहीमा परे। यसरी ओलीलाई स्थापित गराउने उद्देश्य राखेर हुने हरेक जसो निर्णयमा 10 बुँदे पक्षधर नेताहरूको भिन्न मत रहने गर्थ्यो, तर ओलीले बहुमतको आडमा फरक मतलाई कारबाहीमा बदल्नुहुन्थ्यो। भिन्न मतलाई निषेध गर्ने क्रम गत वर्ष साउनको पहिलो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्म पुग्यो। ओलीलाई चुनौती दिने गरी भण्डारीको गतिविधि बढेपछि उहाँको पार्टी सदस्यता नै नवीकरण नगर्ने निर्णय ओलीले सुनाउनुभयो। भण्डारीलाई सक्रिय राजनीतिमा रोक्ने क्रममा मदन भण्डारीकै अवमूल्यन गर्न समेत पछि पर्नु भएन ओली। मदनलाई चारवटी श्रीमती राखेको, सहकारी ठगी आरोप लागेकोदेखि आफूहरूले महासचिव बनाएको जस्ता विवादित अभिव्यक्ति ओलीले दिनुभएको थियो। पूर्व उपाध्यक्ष ज्ञावली यी सबै गतिविधि र अभिव्यक्ति ओलीले पार्टी कब्जाकै नीति अनुरूप गरेको बताउनुहुन्छ। मार्क्सवाद बुझ्नुभएका क्षमतावान र इमान्दार भन्दा पनि आफूप्रति प्रतिबद्ध व्यक्तिहरू केन्द्रीय कमिटीमा राख्ने र उनीहरूलाई देखाएर मनमौजी गर्नु ओली प्रवृत्ति बन्यो उहाँ भन्नुहुन्छ। कतिसम्म भने पार्टीको विधान नै ओलीको अनुकूल हुने गरी संशोधन र व्याख्या हुँदै आयो। 2078 फागुनमा ओली 71 वर्ष लाग्दै हुनुहुन्थ्यो। यदि फागुनपछि महाधिवेशन भएको भए अध्यक्षमा उम्मेदवारी दिन पाउनुहुने थिएन। त्यसैले मङ्सिरमै महाधिवेशन गरियो र विधानको व्याख्या गर्दै 70 वर्ष ननागेको भन्ने लेखियो। गत मङ्सिरको 11औं महाधिवेशनबाट 70 वर्ष उमेर हदको व्यवस्था नै खारेज गरियो। तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ज्ञावली, अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराईले दुई कार्यकाल र 70 वर्ष उमेर हदको व्यवस्था हटाउन नहुने अडान लिनुभएको थियो। तर ओलीले सचिवालयको बहुमतबाट विधान संशोधनको प्रस्ताव पारित गराउनुभयो। केन्द्रीय कमिटिको बहुमतबाटै निर्णय भयो। विधान संशोधन गरेर ओली तेस्रो पटक अध्यक्षको उम्मेद्वार बन्दा ईश्वर पोखरेलले चुनौती दिनुभयो। पोखरेललाई पूर्व राष्ट्रपति भण्डारीसहित युवराज ज्ञावली, अष्टलक्ष्मी साक्यहरूको साथ थियो। 23-24 भदौको जेन्जी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिमा समेत विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, प्रदीप ज्ञावलीहरूले साथ दिँदा ओलीलाई सजिलै जित्नुभयो। तर यो महाधिवेशनबाट ओलीले सहयात्रीहरूको ठूलो पंक्ति गुमाउनुभयो। विद्या भण्डारी, ईश्वर पोखरेल, कर्ण थापा, गोकुल मास्कोटा, विनोद ढकालहरू ओलीलाई अप्ठ्यारो समयमा साथ दिने नेता हुनुहुन्थ्यो। विद्या भण्डारी र ईश्वर पोखरेलको साथ नपाए ओली एमाले अध्यक्ष नै नबन्न सक्नुहुन्थ्यो। पार्टीभित्र बलियो पकड रहनुभएका माधव नेपाललाई हराएर ओलीले नवौं महाधिवेशनमा अध्यक्ष जित्दा भण्डारी, पोखरेल सहित वामदेव गौतम, प्रदीप नेपाल, सुभाष नेम्वाङ, पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, शङ्कर पोखरेलहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
थियो। तर समयान्तरमा यी कोही पनि नेता ओलीको साथमा नरहने स्थिति सिर्जना भएको छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा शर्मनाक पराजय बेहोरेको एमालेमा अहिले बहुमत पदाधिकारी पुनर्गठनको पक्षमा उभिएका छन्। सचिवालयको बहुमतले ल्याउने प्रस्ताव अगाडि बढाउनु नै विधिसम्मत हुन्छ। विगतका नजिर पनि त्यही हो, एमाले नेता डाक्टर बिन्दा पाण्डे भन्नुहुन्छ। सचिवालयको प्रस्तावमाथि केन्द्रीय कमिटिमा छलफल गर्ने र आवश्यक निर्णय लिने वातावरण बनाइनुपर्छ। नेताहरूका अनुसार ओलीले भने पार्टी पुनर्गठनको प्रस्तावलाई एजेन्डा नै बनाउन अस्वीकार गरिरहनु भएको छ। उल्टै उहाँको चुनौती छ, हटाउन सक्नुहुन्न, यसमा समय खर्च नगर्नुहोस्। केन्द्रीय कमिटिमा बहुमत जुटाएर देखाउँछु भनिरहनु भएको छ। नेताहरूलाई मनाउने प्रयत्न पनि गरिरहनु भएको छ, एक पदाधिकारीको भनाइ छ। तर केन्द्रीय कमिटिमा पनि उहाँले सम्झे जस्तो छैन। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा निर्वाचन समीक्षा र पार्टी पुनर्गठनको सुझाव प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गरेको छ। आइतबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको गुन्डोमा बसेको बैठकले कार्यदल गठन गर्ने निर्णय गरेको हो। उक्त कार्यदललाई एक महिनाको समय दिएको एक पदाधिकारीले बताएका छन्। नेकपा एमाले वर्तमान सरकार स्वेच्छाचारी ढंगले सञ्चालन भएको भन्दै कडा आपत्ति जनाएको छ। पार्टीको सचिवालय बैठकको चौथो दिन आइतबार विभिन्न महत्त्वपूर्ण निर्णय सार्वजनिक गर्दै एमाले सरकार लोकतन्त्रको बाटोबाट विचलित भएको नभएको अनियमितता, सुकुम्बासी समस्या समाधानमा देखिएको उदासीनता र प्रधान न्यायाधीशको नियुक्ति तथा वरीयताको विषयमा सरकारले अपनाएको विवादित कदमको आलोचना गरेको छ। साथै एमाले पछिल्लो समय मुलुकमा बढ्दै गएको महँगी, दलित समुदायमाथिको हिंसा र सरकारले ल्याउन लागेको अध्यादेशको समेत कडा शब्दमा भर्त्सना गरेको छ। उपमहासचिव भट्टले भन्नुभयो, सरकारका गलत काम कारबाही विरुद्ध अब पार्टीले देशव्यापी रूपमा भण्डाफोर अभियान सञ्चालन गर्नेछ। बैठकले पार्टीका पदाधिकारीहरूको वरीयता समेत टुङ्ग्याएको छ। वरीयतामा ओलीपछि उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त, शङ्कर पोखरेल, लेखराज भट्ट र योगेश भट्टराई लगायतका नेताहरू हुनुहुन्छ। बैठकले गरेको वरीयता निर्धारण अनुसार महेश बस्नेत 19औं स्थानमा रहनु भएको छ। एमाले पार्टी संगठनलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन नयाँ व्यवस्था सुरु गरेको छ। अबदेखि पार्टी सदस्यता लिनका लागि अनलाइन फारम भर्ने व्यवस्था मिलाइएको छ। साथै सम्पूर्ण सदस्यहरूलाई यथाशीघ्र आफ्नो सदस्यता नवीकरण गर्न पनि पार्टीले निर्देशन दिएको छ। 4 दिनसम्म चलेको सचिवालय बैठकले सरकारको अकर्मण्यता विरुद्ध जनस्तरमा पुगेर सशक्त आवाज उठाउने र आगामी दिनमा पार्टीको आन्तरिक संगठनलाई सुदृढ बनाउने निष्कर्ष निकालेको छ। यस्तै एमालेको केन्द्रीय कमिटिको बैठक असार दोस्रो साता बस्ने भएको छ। सचिवालय बैठकले असारको दोस्रो साता बैठक राख्ने निर्णय गरेको हो। उपमहासचिव लेखराज भट्टका अनुसार अध्यक्ष र महासचिव बीच परामर्श गरी केन्द्रीय कमिटिको बैठक बस्नेछ। असार 15 देखि 20 को बीचमा बोलाउने निर्णय भएको छ, भट्टले भन्नुभयो। नेकपा एमालेको बहुमत केन्द्रीय पदाधिकारीहरू नै अध्यक्ष केपी शर्मा ओली विरुद्ध लागिरहेका बेला मदन भण्डारी फाउन्डेसनले पनि विराटनगरमा औपचारिक कार्यक्रम गरेरै नेतृत्वको कार्यशैलीबारे छलफल सुरु गरेको छ। फाउन्डेसनका केन्द्रीय अध्यक्ष डोरमणि पौडेलले आइतबार उद्घाटन गर्नुभएको सुशासन, समृद्धि र दिगो विकास विषयक कार्यशालामा एमालेको नेतृत्वबारे बढी र विषय केन्द्रित कम छलफल भएको सहभागीले बताएका छन्। कोशी प्रदेशको राजधानी विराटनगरमा भएको कार्यशालामा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली विरुद्ध औपचारिक रूपमै वैचारिक र सांगठनिक रूपमै आलोचना भएको छ। पार्टीभित्र अल्पमतमा पर्दै जानुभएका अध्यक्ष ओली विरुद्ध फाउन्डेसनलाई मुख्य मञ्च बनाएर बलियो शक्ति संगठित गर्दै आएको समूहले अब यो शक्तिलाई ओडा तहसम्म लैजाने पनि जनाएको छ। कार्यक्रममा सुबोधराज प्याकुरेलद्वारा प्रस्तुत राजनीतिक कार्यपत्रले एमाले भित्रको आन्तरिक लोकतन्त्र र नेतृत्वको स्वेच्छाचारितामाथि गम्भीर प्रश्न उठाएको छ। फाउन्डेसनको कार्यक्रममा प्याकुरेलले आजको एमाले चुनौती र समाधान शीर्षकमा मार्गचित्र प्रस्तुत गर्नुभएको थियो। उहाँको कार्यपत्रको मुख्य तारो अध्यक्ष ओलीको एकलौटी निर्णय प्रक्रिया र हुकुमी शैली थियो। प्याकुरेलले पार्टीभित्र सामूहिक निर्णय प्रक्रियाको अभाव रहेको र नेतृत्वमा निरङ्कुशता हाबी भएको उल्लेख गर्दै नयाँ पुस्ताको एमाले जनतातर्फ जरातर्फको नारा अघि सार्नु भएको छ। प्याकुरेलले आफ्नो प्रस्तुतिमा सांगठनिक कमजोरीका तीन मुख्य पक्षलाई उजागर गर्नुभएको छ, जसमा पार्टीभित्र खुल्ला र तर्कपूर्ण विमर्शको परम्परा अन्त्य भएको, छलफलका ढोकाहरू थुनिएको, इन्चार्ज र नेतृत्वकर्ताहरू सहजकर्ता हुनुपर्नेमा आदेशकर्ता र हुकुमी पात्रका रूपमा देखिएको, जनवर्गीय संगठनहरूको सांगठनिक स्वायत्ततामा नेतृत्वले ठाडो हस्तक्षेप गर्दा संगठनको आकर्षण घटेको उल्लेख छ। उहाँको कार्यपत्रले एमाले अब मन जित्ने कि मत जित्ने भन्ने दोसाँधमा रहेको विश्लेषण गरेको छ। तल्लो कमिटीहरू जनताका समस्या समाधान गर्नुभन्दा पनि केवल चुनावमा मत बटुल्न मात्र केन्द्रित भएको उहाँको आरोप छ। प्याकुरेलले पार्टी पुनर्जागरणका लागि दुई कार्यकालको सीमा, उम्मेद्वार चयनमा प्राइमरी निर्वाचन र भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता 8वटा नीतिगत सुधारको प्रस्ताव गर्नुभएको छ।
कार्यक्रममा सहभागी नेताहरूले अध्यक्ष ओलीको आलोचनामा कडा शब्द प्रयोग गरेका छन्। विशेष गरी फाउन्डेसनका प्रदेश उपाध्यक्ष तथा प्रदेश सांसद विजय राईले ओलीलाई नै नेतृत्वमा राखिरहने हो भने नेपालको कम्युनिस्ट आन्दोलन भारतको पश्चिम बंगालको सीपीएम जस्तै समाप्त हुने चेतावनी दिनुभयो। यदि हामीले समयमै नेतृत्वको कार्यशैली सुधारेनौँ र ओलीकै व्यक्तिवादी बाटोमा हिँडिरह्यौँ भने हाम्रो हविगत बंगालको कम्युनिस्टको जस्तै शून्यमा झर्ने निश्चित छ, राईले भन्नुभएको थियो। सहभागी अन्य नेताहरूले पनि पार्टीको सुशासनको नारा हात्तीको देखाउने दाँत मात्र भएको बताएका छन्। सरकारी कोषबाट विदेश गएर उपचार गरेका नेताहरूका रकम पार्टी कोषबाट फिर्ता गरेको विषयमा पनि नेताहरूले आपत्ति जनाएका थिए। एमालेको पछिल्लो सचिवालय बैठकमा पनि ओली विरुद्ध बहुमत नेताहरूले धारणा राखेका छन्। त्यसपछि यो समूह झनै उत्साहित देखिएको छ। फाउन्डेसनलाई अब केवल बौद्धिक छलफलको थलो मात्र नबनाई ओली विरुद्धको सांगठनिक शक्तिका रूपमा विकास गर्ने योजना बनाइएको छ। सहभागी एक नेताका अनुसार फाउन्डेसनको नेटवर्किङलाई अब ओडा तहसम्म विस्तार गरिनेछ। यसलाई एमाले भित्रको समानान्तर शक्तिका रूपमा स्थापित गर्ने रणनीति विद्रोही समूहको छ। आइतबारको भेलाले मदन भण्डारीको विचारलाई जब जनताको बहुदलीय जनवादको वास्तविक मर्मअनुसार अघि बढाउने र पार्टीभित्रको गुटबन्दी र व्यक्तिवादलाई चुनौती दिने निष्कर्ष निकालेको छ। कार्यक्रममा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा, केन्द्रीय सदस्यहरू जीवन घिमिरे, ऋषिकेश पोखरेल, नेता विनोद ढकाल लगायतको उपस्थिति थियो। विराटनगरमा सम्पन्न सोही कार्यक्रमबाट गोपाल गुरागाईको संयोजकत्वमा 37 सदस्यीय तेस्रो प्रदेश अधिवेशन आयोजक कमिटी चयन गरेको छ। नवगठित समितिको सहसंयोजकमा युवराज बाँसकोटा मोरङ, सचिवमा सोमराज थापा मोरङ, कोषाध्यक्षमा ईशा कुमारी गुरुङ ओखलढुङ्गा रहेका छन्। सदस्यहरूमा विजय राई सुनसरी, उषा झा मोरङ, इरान कुमार राई मोरङ, मृत्युञ्जय झा मोरङ, बसन्त बानिया झापा, हरिचरण शिवाकोटी झापा, मदन अधिकारी झापा, दीपक बुढाथोकी धनकुटा, मनोज राई धनकुटा, गणेश बराल इलाम, केशव धौराली इलाम, चन्द्रबहादुर चौलागाई पाँचथर, सिंहबहादुर इङनाम ताप्लेजुङ, सन्तोष प्रसाई ताप्लेजुङ, होम नारायण चौधरी सुनसरी, मिथिला पोखरेल सुनसरी, जितेन रम्तेल सुनसरी, लोकेश निरौला सुनसरी, गोपाल खत्री उदयपुर, डिएन चौधरी उदयपुर, सीता पौडेल उदयपुर, राजीव कटवाल ओखलढुङ्गा, रामप्रसाद दङ्गाल खोटाङ, भक्तपुर राई सोलुखुम्बु, दिल किरण खजुम तेह्रथुम, अर्जुन ढुङ्गाना तेह्रथुम, सुन्दरी घिमिरे सङ्खुवासभा, यादव अधिकारी सङ्खुवासभा, जित बहादुर घिमिरे सङ्खुवासभा, हेमकुमारी चौहान सङ्खुवासभा, राजकुमार दङ्गाल भोजपुर, नारायण घिमिरे भोजपुर र कृष्णप्रसाद बाँस्तोला सुनसरी कास्की रहनु भएको छ। पूर्व सांसद उमाशंकर अर्गरियाले नेकपा एमाले परित्याग गर्नुभएको छ। जिल्ला नेतृत्वले पटक पटक अपमान हुनु परेको र केन्द्रले आवश्यक पहल नगरेको भन्दै उहाँले साधारण सदस्य समेत नरहने गरी एमाले त्यागेको जानकारी दिनुभएको हो। पटक पटक जिल्लाको नेतृत्वबाट अपमानित हुने, लगनशील तथा इमान्दार कार्यकर्ता अपहेलित हुने र पार्टी विरुद्ध लाग्नेहरू नै सम्मानित हुने प्रवृत्तिले आजित भएको छु, उहाँले लेख्नु भएको छ। यी सबै कुराहरू पटक पटक केन्द्रमा जानकारी गराउँदा पनि कुनै किसिमको पहल नहुँदा आजबाट म यो पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको छु। 2079 सालको निर्वाचन अघि अर्गरिया एमाले प्रवेश गर्नुभएको थियो। उहाँलाई एमाले प्रवेश गराउन पार्टी अध्यक्ष केपी शर्मा ओली आफै पुग्नु भएको थियो। धनुषा 2 को उम्मेद्वार बन्ने गरी एमाले प्रवेश गर्नुभएका अर्गरियाले चुनाव जित्न भने सक्नु भएन। 2074को निर्वाचनमा संघीय समाजवादी फोरमको उम्मेद्वार बनेर भारी मतान्तरले जित्नुभएका अर्गरिया एमाले बनेर पराजित हुनुभएको थियो। संस्थापन पक्षका गतिविधिमाथि प्रश्न उठाउँदै देशव्यापी भेला गर्दै हिँडिरहेको काङ्ग्रेसको देउबा पक्षले सुदूरपश्चिममा भने आधिकारिक प्रदेश समिति सभापतिकै नेतृत्वमा भेला गरेको छ। पार्टीको प्रदेश समितिले आयोजना गरेको भेलामा विशेष महाधिवेशन पक्षधर नेताहरूको उपस्थिति भने देखिएन। अर्थात् निवर्तमान सभापति शेरबहादुर देउबा पक्षधर नेताको उपस्थितिमा भेला भयो। भेलामा कोशीका पूर्व मुख्यमन्त्री केदार कार्की, मोहन बस्नेत लगायत बाहेक सबैजसो सुदूरपश्चिम भूगोल भएका नेताहरूको सहभागिता थियो। देउबा नेतृत्वको तत्कालीन कार्यसमितिका केन्द्रीय स्तरका अन्य नेता भने सहभागी भएनन्। विशेष महाधिवेशनपछि धनगढीमा देउबा पक्षले पहिलोपटक आयोजना गरेको भेलामा बोल्ने अधिकांश नेताहरूले सभापति गगन कुमार थापाको आलोचनामै समय खर्चिएका छन्। कैलाली 5 का क्षेत्रीय सभापति भीम पडालले पार्टी सभापति थापालाई मानेर अघि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै शेरबहादुर देउवाको योगदानको उच्च सम्मान गर्नुपर्ने बताउनु भएको थियो। पडालले यस्तो कुरा बोलेपछि केही बेर विवादको स्थिति बन्न पुगेको थियो। थापाको आलोचना नगर्ने नेतामा पडाल एक्ला देखिनुभयो। बृहत्तर एकता र पुनर्जागरण नारा दिएको भेलाबाट देउबा पक्षीय नेताले सभापति थापालाई मुख्य तीन सन्देश दिएका छन्। पहिलो, विशेष महाधिवेशनले पार्टीलाई इतिहासमै कमजोर बनायो। दोस्रो, जबरजस्ती गर्न खोजिएको सदस्यता अद्यावधिको कार्य स्वीकार्य छैन र तेस्रो, नियमित महाधिवेशनबाट देउबा पक्षको उचित सम्मान नभई विग्रह हुन्छ। नेताहरूले सभापति गगन कुमार थापाको व्यक्तिगत मोहका कारण प्रतिनिधि सभाको निर्वाचनमा पार्टी इतिहासमै कमजोर स्थितिमा पुगेको दावी गरेका छन्। पार्टीको चुनावी पराजयको कारण थापाको विशेष महाधिवेशन भएको उनीहरूको मत छ। बदलियौं काङ्ग्रेस, बदल्छौं देश भन्दै चुनावमा जाने, शेरबहादुर देउवाको अनुहार राम्रो छैन भनेर थुन्ने, तर चुनाव हारेपछि फलानु नेताले भोट मागेन भनेर कुर्लिने। कोशीका मुख्यमन्त्री केदार कार्कीले भन्नुभयो, मत दिएन भनेर अहिले सरकार थर्काउन छाडेर गाउँ पसेर इमान्दार कार्यकर्ता थर्काउँदै हिँड्ने, खेताला प्रयोग गरी नेतालाई गाली गर्ने काम सही हुँदैन। नेता एनपी साउदले पनि जेनजी आन्दोलनपछि समस्याको समाधान विशेष महाधिवेशन नभएर नियमित महाधिवेशन भएको कुरा पटक पटक आग्रह गरिएको तर सभापति थापाहरूले नै स्वीकार नगरेपछि अहिलेको अवस्था आएको दावी गर्नुभयो। थापाकै कारण चुनावमा पराजित हुनु परेको प्रश्न नबोले पनि उहाँले त्यो संकेत गर्नुभएको छ। हामीले चुनावको पूर्व सन्ध्यामा महाधिवेशन भए भोलि त्यसले क्षति बेहोर्नुपर्ने भनेका थियौँ। चुनावका बेला धैर्य राख्नुपर्छ भनेर आग्रह गरेका थियौँ, तर हाम्रा साथीहरूले मान्नु भएन। उहाँले भन्नुभयो, विशेष महाधिवेशनलाई निर्वाचन आयोगले नै मान्यता दिएपछि रुख चुनाव चिन्हमा अघि बढेका थियौँ। निर्वाचन कस्तो भयो तपाईँहरूलाई थाहै छ। देउबा पक्षीय नेताहरूले थापाको हतारो र अपरिपक्व निर्णयका कारण भएको विशेष महाधिवेशन नै पार्टी हारको मुख्य कारण भएको दावी गर्नुभएको छ। भेलामा सहभागी जिल्ला सभापतिहरूले पनि पुनः सदस्यता अद्यावधि गर्ने कुरा स्वीकार नगर्ने प्रष्ट सन्देश दिएका छन्। नेता एनपी साउदले त वडा सभापतिलाई सदस्यता अद्यावधिको अधिकार दिएर पार्टीका कार्यकर्ता र नेतालाई अपमान गरिएको बताउनु भएको थियो। भेलाले पार्टीको सदस्यता अद्यावधिको कुनै औचित्य नै नभएको निष्कर्ष निकालेको छ। आइतबारको भेलामा बोल्नुभएका नेताहरूले जोड दिएको अर्को कुरा पार्टी एकता र सम्मानजनक व्यवस्थापन थियो। त्यसका लागि पार्टी नेतृत्वले निष्पक्ष रूपमा नियमित महाधिवेशन गर्नुपर्ने माग गरिएको छ। अन्यथा व्यवहार गरिएमा थप कदम चालिने चेतावनी दिएको छ। भेलामा शेरबहादुर देउबा पक्षीय नेताहरूले सभापति गगन थापा विरुद्ध आक्रोश पोखेका छन्। प्रदेश स्तरीय भेलामा बोल्ने नेताहरूले सभापति थापाले पार्टीभित्र अराजकता र भ्रम फैलाएको भन्दै आगामी 15औं महाधिवेशनमा उहाँलाई ठेगान लगाउने खुल्ला चेतावनी दिएका हुन्। कञ्चनपुर काङ्ग्रेसका सभापति पदम बोगटीले सभापति गगन थापालाई लक्षित गर्दै आगामी महाधिवेशनमा बदला लिने चेतावनी दिनुभयो। तपाईँले जसरी 40 वर्ष दुःख गरेका नेताहरूलाई अपमान गरेर मुण्ड मुण्डका मान्छे जम्मा गरेर काङ्ग्रेस कब्जा गर्न खोज्नु भएको छ, त्यो सफल हुँदैन। 15औं महाधिवेशनमा हामी नयाँ नेतृत्व लिएर आउँछौँ र तपाईँलाई देखाइदिन्छौँ, उहाँले भन्नुभयो। बोगटीले गगन थापाले डिजिटल प्रविधिका नाममा पुराना नेताहरूको हुर्मत लिएको भन्दै अब चुप लागेर नबस्ने बताउनुभयो। पूर्व मन्त्री तथा पूर्व केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले सभापति थापाले सङ्कलन गर्नुभएको भनिएको हस्ताक्षरलाई नक्कली र टोटलको खेतीको संज्ञा दिनुभयो। पार्टी कार्यालयमा आउन नसकेर होटलमा केन्द्रीय समितिको बैठक बस्ने र 1300 नक्कली हस्ताक्षर देखाएर भ्रम फैलाउने यस्ता मान्छेहरू आफै बिलाएर जान्छन्, उहाँले भन्नुभयो। उहाँले शेरबहादुर देउबा नेपालकै अभिभावक भएका र उहाँकै कारण काङ्ग्रेस ठूलो पार्टी बनेको दावी गर्नुभयो। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले पार्टीको केन्द्रीय नेतृत्व सभापति गगन थापा पक्षप्रति आक्रोश पोख्दै उनीहरूले पार्टीमा भ्रम फैलाएको आरोप लगाउनु भएको छ। धनगढीमा आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै बलायरले नयाँ भनाउँदा नेताहरूले पार्टीको जग र बलिदान नबुझेको भन्दै कडा चेतावनी दिनुभयो। सम्बोधनका क्रममा सभापति बलायरले सभापति गगन थापाको नाम नलिई उहाँप्रति लक्षित गर्दै कडा व्यङ्ग्य गर्नुभयो। 2040 सालमा जन्मेकाहरूले बीपी कोइरालासँग बनारसमा भेटेको गफ दिइरहेका छन्। यो अप्राकृतिक कुरा हो। थापाले पार्टी सदस्यता नवीकरण र लेबीका विषयमा दिएको अभिव्यक्तिप्रति हाम्रो आपत्ति छ। हिजो महामन्त्री हुँदा नवीकरण गर भनेर परिपत्र गर्ने, आज त्यही विषयमा भ्रम फैलाउने, यस्तो रङ्गीन कुराले पार्टी चल्दैन, सभापति बलायरले भन्नुभयो। भेलाको सम्बोधनका क्रममा बलायर निकै आक्रोशित हुनुहुन्थ्यो। हामी शेरबहादुर देउबाको प्रेरणाले काङ्ग्रेसमा लागेका हौँ, कसैको घमण्डले काङ्ग्रेस चल्दैन, बलायरले भन्नुभयो। पार्टीभित्र अनुशासनको कुरा गर्दै बलायरले प्रदेश सभापतिको निर्देशन र पार्टीको मापदण्ड नमान्नेहरूलाई पार्टीबाट निकाल्ने चेतावनी दिनुभयो। जरा उखेल्नेहरूलाई हामीले हेरेर बस्दैनौँ, हाम्रो मापदण्ड जसले मान्दैन उसलाई फ्यात्त फालिदिन्छौँ, उहाँले भन्नुभयो। काङ्ग्रेसका कार्यकर्ताले रगत पसिना र छोराछोरीको घाँस काटेर पार्टी बचाएको भन्दै उहाँले नेताहरूलाई पदको लोभ नगर्न सुझाव दिनुभयो। काङ्ग्रेस कमजोर भएको दिन देशको राष्ट्रियता सङ्कटमा पर्छ, त्यसैले हामीले काङ्ग्रेसलाई सिद्ध्याउने खेल विरुद्ध उभिनु परेको हो, बलायरले भन्नुभयो। नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश स्तरीय भेला धनगढीमा चलिरहेको छ। काङ्ग्रेस प्रदेश समिति आयोजक रहेको यो भेलामा निवर्तमान सभापति शेरबहादुर देउबा पक्षीय नेताहरू सहभागी छन्। पार्टीको विशेष महाधिवेशनबाट निर्वाचित यो प्रदेशमा रहेका केन्द्रीय सदस्यहरू भेलामा सहभागी छैनन्। प्रदेश सभापति वीरबहादुर बलायरको अध्यक्षतामा भइरहेको भेलामा प्रमुख अतिथि निवर्तमान केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एनपी साउदलाई बनाइएको छ। भेलामा पूर्व मन्त्री रमेश लेखक, मोहन बहादुर बस्नेत, सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह, कोशीका पूर्व मुख्यमन्त्री केदार कार्की, कुन्दन काफले, ईश्वरी नेउपाने, रामजन्म चौधरी, अर्जुन जङबहादुर सिंह, गोविन्द बहादुर शाह, रणबहादुर रावल, नयन सिंह महर, निर्प ओड, विद्या तिमिल्सिना लगायत अतिथि हुनुहुन्छ। ब्यानरमा निवर्तमान सभापति देउबाको तस्बिर राखिएको छ भने सभापति गगन थापाको तस्बिर छैन। भेलामा जिल्ला सभापति, क्षेत्रीय सभापति, प्रदेश सांसद लगायत सहभागी हुनुहुन्छ। संस्थापन पक्षका नेताहरूको सहभागिता छैन। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले सुदूरपश्चिम प्रदेशमा गरिएको भेला पार्टीमा कुनै विग्रह ल्याउनका लागि नभएको दावी गर्नुभएको छ। धनगढीमा आयोजित भेलामा सम्बोधन गर्ने क्रममा उहाँले पार्टीलाई एकताबद्ध बनाएर थप सङ्गठित गर्नका लागि भेला आयोजना गरिएको जिकिर गर्नुभयो। यो भेला पार्टीमा विग्रह ल्याउनका लागि होइन, नेपाली काङ्ग्रेसलाई एकताबद्ध गरेर थप सङ्गठित गर्नका लागि हो, थप सुव्यवस्थित गर्नका लागि हो, नेता लेखकले भन्नुभयो। नेपाली काङ्ग्रेस जसरी हिजोको दिनमा सबैभन्दा ठूलो लोकतान्त्रिक र सशक्त पार्टीको रूपमा स्थापित थियो, त्यसलाई कायम राख्नका लागि, बृहत्तर एकता कायम राख्नका लागि।
भएको भेला हो यो। जेनजी आन्दोलनपछिको विशेष अवस्थामा पार्टी एकताबद्ध भएर अघि बढ्नुपर्नेमा पार्टीमा आएको विग्रह र समस्याकै कारण निर्वाचनमा हार बेहोर्नु परेको उहाँको भनाइ थियो। भदौ 23 र 24 को घटनापछि मुलुकमा विशेष अवस्था सिर्जना भयो। यो बेलामा देशका लागि नेपाली काङ्ग्रेस सबैभन्दा बढी एकताबद्ध, बलियो र जनताको बीचमा सबैभन्दा बढी आशाको केन्द्रको रूपमा अघि बढ्नुपर्ने पार्टीमा समस्या सिर्जना भयो, लेखकले भन्नुभयो। दुर्भाग्यले हामीले त्यो काम गर्न सकेनौँ। विशेष महाधिवेशनमा नयाँ कार्यसमिति चयन भए, त्यसको कारण निर्वाचनमा असल परिणाम आउन सकेन। त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाले लोकतन्त्रका लागि ठूलो योगदान गर्नुभएको भन्दै राजनीतिमा देउवालाई सम्मानको वातावरण तयार हुनुपर्ने लेखकको भनाइ थियो। शेरबहादुर देउवा जसले यो देशको लोकतान्त्रिक आन्दोलनका लागि काम गर्नुभयो, महत्त्वपूर्ण भूमिका रह्यो। कुनै पनि नेताको भन्दा उहाँको भूमिका कम आँक्न सकिँदैन। सुदूरपश्चिमका लागि विशेष काम गर्नुभएको छ, लेखकले भन्नुभयो। उहाँको राजनीतिक सम्मानपूर्वक अघि व्यतीत हुन सकोस्। उहाँले यो देशका लागि गर्नुभएको योगदानको उचित मूल्याङ्कनसहित सम्मानको स्थिति कायम रहोस् भन्ने पनि यो बेलाको अवस्था हो। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले सभापति गगन थापासँग पार्टीमा मेलमिलापका लागि विशेष अधिवेशनमा सहभागी नभएका नेताहरूसँग समन्वय गर्न आग्रह गर्नुभएको छ। आइतबार कैलालीको धनगढीमा आयोजना गरिएको प्रदेश स्तरीय भेलामा उहाँले पार्टी एकतामा जोड दिँदै सभापति थापासँग समन्वयका लागि आग्रह गर्नुभएको हो। अधिवेशनमा नगएका साथीहरूका बीचमा समन्वय र एकता स्थापित गर्नुहोस्। भेलाका प्रमुख अतिथि साउदले भन्नुभयो, क्रियाशील सदस्यता बारेमा थप विवाद नगर्नुहोस्। कुनै क्रियाशील सदस्यले अनुशासन तोडेको छ भने अनुशासनको कारवाही गर्ने प्रक्रिया पार्टीको विधानले नै तय गरिसकेको उहाँको भनाइ छ। त्यो प्रक्रिया अनुसार सम्बन्धित मान्छेलाई हटाउन सकिन्छ, नेता साउदले भन्नुभयो। तपाईँले सर्वसम्मतिले भएको क्रियाशील सदस्यता चलाउनुहुन्न, हामी यो पनि आग्रह गर्न चाहन्छौँ। पूर्व परराष्ट्रमन्त्री साउदले पार्टीको निर्वाचन समिति सबै पक्षलाई स्वीकार्य हुने गरी अगाडि बढाइनुपर्ने पनि माग गर्नुभयो। निर्वाचन समिति बनाउने, अनुशासन समिति पनि सर्वस्वीकार्य हुने गरी बनाउनुपर्छ, उहाँले भन्नुभयो। विशेष अधिवेशनमा सहभागी भएका र असहमत भएका बीच एकता र समन्वयपछि मात्रै 15औं महाधिवेशन प्रभावकारी रूपमा आयोजना गर्न सकिने नेता साउदको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता नयन सिंह महरले पार्टीभित्रको एकता, विश्वास र सहकार्य आजको समयको सबैभन्दा ठूलो आवश्यकता भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशद्वारा आइतबार धनगढीमा आयोजित बृहत एकता तथा जागरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले फुटेर नभई जुटेर नै काङ्ग्रेस र देश बलियो हुने धारणा राख्नु भएको हो। महरले नेपाली काङ्ग्रेस कुनै सामान्य राजनीतिक दल मात्र नभएर लोकतन्त्र, त्याग, बलिदान र जनताको आशाको केन्द्र भएको उल्लेख गर्दै पार्टीभित्र बृहत एकताका साथ 15औं महाधिवेशनमा होमिनुको विकल्प नभएको स्पष्ट पार्नुभयो। काङ्ग्रेस केवल चुनाव जित्ने संगठन मात्र नभई लोकतन्त्र बचाउन हजारौं मानिसले जेल बसेको, रगत बगाएको र बलिदान दिएको आन्दोलनको विरासत भएको उहाँले बताउनुभयो। यस्तो ऐतिहासिक पार्टी कमजोर हुँदा लोकतान्त्रिक मूल्य मान्यता नै कमजोर हुने भएकाले आजको दिनमा कसलाई हराउने भन्नेतर्फ नलागी कसरी सबैलाई जोड्ने भन्ने विषयमा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेता महरले काङ्ग्रेसभित्र देखिने मतभेदलाई स्वाभाविक प्रक्रियाका रूपमा चित्रण गर्नुभयो। जहाँ विचार हुन्छ त्यहाँ बहस हुन्छ, जहाँ लोकतन्त्र हुन्छ त्यहाँ फरक मत हुन्छ, तर विचार फरक हुँदैमा हृदय टाढिनु हुँदैन भन्दै उहाँले विविध विचारलाई एउटै राष्ट्रिय उद्देश्यमा जोड्ने क्षमता नै काङ्ग्रेसको असली सुन्दरता भएको विचार व्यक्त गर्नुभयो। आफ्नो मन्तव्यका क्रममा महाभारतको प्रसङ्ग उल्लेख गर्दै उहाँले एकताको शक्ति इतिहासले प्रमाणित गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, महाभारतमा पाण्डवहरू संख्यामा कम थिए, शक्ति कम थियो, तर उनीहरूबीच विश्वास, एकता र साझा लक्ष्य थियो। कौरवहरूसँग विशाल सेना र शक्ति भए पनि उनीहरू विभाजित थिए। उहाँले अन्ततः विजय संख्याले नभई एकताले दिलाउँछ भन्ने कुरा इतिहासले देखाएको स्मरण गराउनुभयो। महरले काङ्ग्रेसको गौरवमय इतिहास सम्झाउँदै बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ राष्ट्र र लोकतन्त्रलाई केन्द्रमा राखेको उल्लेख गर्नुभयो। हाम्रा अग्रजहरूले सत्तालाई भन्दा सिद्धान्तलाई ठूलो ठानेको चर्चा गर्दै उहाँले जेल, यातना र सङ्घर्ष सहेर बनाएको पार्टीलाई आज व्यक्तिगत आग्रह र पूर्वाग्रहका कारण कमजोर बनाइयो भने इतिहासले कसैलाई माफ नगर्ने चेतावनी दिनुभयो। देश अहिले जटिल मोडमा रहेको उल्लेख गर्दै उहाँले युवा पलायन, देश विकासमा महिलाको सहभागिता बढाउने सवाल, बेरोजगारी, शिक्षा, स्वास्थ्य र महँगीको मार जस्ता समस्याले जनतामा निराशा बढाएको बताउनुभयो। उहाँले भन्नुभयो, आज लाखौं युवाहरू आफ्नो भविष्य खोज्दै विदेशिन बाध्य छन्, किसान निराश छन्, विद्यार्थी अन्यलमा छन् र जनतामा राजनीतिक नेतृत्वप्रति भरोसा घट्दै गएको छ। यस्तो सङ्कटपूर्ण अवस्थामा काङ्ग्रेसभित्रको एकता केवल पार्टीको मात्र नभएर देशकै आवश्यकता भएको उहाँले स्पष्ट पार्नुभयो। महरले अन्त्यमा सबै नेता कार्यकर्तालाई गुट, अहमकार, आग्रह र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संगठनलाई बलियो बनाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामी फरक धारा र फरक विचारका हुन सक्छौँ, तर हाम्रो अन्तिम लक्ष्य एउटै हो, लोकतन्त्रको रक्षा, काङ्ग्रेसको मजबुती र समृद्ध नेपाल निर्माण। नदीका धाराहरू फरक भए पनि अन्ततः समुद्र एउटै हुन्छ, उहाँले भन्नुभयो।
प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक सहज रूपमा चलाउनका निम्ति प्रधानमन्त्री बालेन शाहले संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने शर्त राख्ने भएका छन्। विगतमा यही विषय राखेर प्रतिनिधि सभामा विपक्षी दलहरूले विरोध गर्दै आएका छन्। गत शुक्रबारको बैठकमा विपक्षीको विरोधका बीच प्रतिनिधि सभाको बैठक चलेको थियो। नाराबाजीबीच प्रतिनिधि सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित गरेको थियो। यसबाहेक मतदाता नामावलीसँग सम्बन्धित विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचनसँग सम्बन्धित विधेयक पनि नाराबाजीबीच अगाडि बढेको छ। प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले अवरोध जारी राख्दा अवरोधकै बीच बैठक हुन थालेपछि आइतबार विपक्षी दलका प्रमुख सचेतकहरू छलफलमा जुटेका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा भएको छलफलमा नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापा, एमालेका प्रमुख सचेतक ऐन महर, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल र राप्रपाकी प्रमुख सचेतक खुसबु ओली उपस्थित हुनुहुन्थ्यो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 12 गते बस्दैछ। उक्त बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब खोज्ने भएका छन्। कुनै मोर्चाबन्दी होइन, आइतबार अनौपचारिक छलफल गरेका हौं, राप्रपाकी प्रमुख सचेतक ओली भन्नुहुन्छ। अब आफ्नो दलमा कुरा गर्छौं। 12 गते के गर्ने भनेर पार्टीभित्र छलफल हुन्छ। प्रमुख सचेतकहरूसँगको छलफल संसदीय भूमिका कसरी बढाउने भन्नेमा केन्द्रित रहेको उहाँले बताउनुभयो। अगाडि उहाँले थप्नुभयो, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सञ्चालन गर्ने विषयमा सभामुखलाई फेरि पनि सोधिनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 56मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो घण्टा निर्धारण गर्नेछ। सभामुखले गर्नेछ भनेर राखिएको यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुन नसके लगत्तै बस्ने बैठकमा गर्नुपर्ने भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नेछ। तर यस्तो प्रावधान जेठ महिनाको हकमा लागू भएन। जेठ 4 गतेबाट प्रतिनिधि सभा बैठक बसिरहेको छ। हालसम्म प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम भने सञ्चालन हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष नरहेको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद गीता कुमार सेन्दाङ, नेकपा एमालेकी सांसद साजिका सिद्धिका खातुन, नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद पार्वती विकले उक्त टिप्पणी गर्नुभएको हो। नेपाली काङ्ग्रेसकी सांसद सेन्दाङले प्रधानमन्त्रीलाई संसदमा उपस्थिति गराउनका लागि रुलिङ समेत गर्न नसकेको भन्दै सभामुख अर्यालप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सभामुख अर्याल संसदमा निरीह देखिएको जिकिर पनि गर्नुभयो। सांसद सेन्दाङले भन्नुभयो, सभामुखको भूमिका निरीह लागेको छ हामीलाई। यो विषयमा हामीले पहिले पनि भनिराखेका छौँ। सभामुख एउटा सभामुख नै भएर संसदमा प्रधानमन्त्रीलाई उपस्थित गराउन रुलिङ गर्दा हुन्थ्यो। यस विषयमा सभामुखलाई हामीले धेरै दबाव पनि गर्यौँ, घेराबन्दी पनि भयो, उहाँको विषयमा धेरै विरोध पनि भयो। तपाईँ साँच्चीकै एउटा राष्ट्रको सभामुख भएर रुलिङ गर्नुपर्छ, तपाईँ एउटा थपना जस्तो भएर नबसिदिँदा हुन्थ्यो भनेर हामीले यो कुरा उठाएको नै हो। हामी प्रतिपक्षमा बसेर विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ, सेन्दाङले भन्नुभयो। श्रम संस्कृति पार्टीले पछिल्लो समय प्रतिनिधि सभामा प्लेकार्ड देखाएर विरोध प्रदर्शन गर्दै आएको छ। पार्टीका अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङ सहितका 7 जना सांसदले संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थिति खोजेर यो बजेट अधिवेशनका अधिकांश बैठकमा विरोध गरे। 12 गतेसम्मका लागि अहिले संसदको बैठक स्थगित भएको छ, तर श्रम संस्कृति पार्टीको विरोध सकिएको छैन। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने नियम पालना हुनुपर्ने उनीहरूको माग छ। आकस्मिक समय, शून्य समय र विशेष समयमा सांसदले उठाएका प्रश्नहरूको जवाब 7 दिनभित्र दिनुपर्ने कानुनी व्यवस्था छ। यसको पनि पालना भइरहेको छैन। यस सन्दर्भमा श्रम संस्कृति पार्टीका अध्यक्ष राईको प्रश्न छ, सभामुखले सरकारलाई नियम पालना गर्न लगाउनु पर्दैन, प्रधानमन्त्री र मन्त्रीहरूले नियम पालना नगरे पनि हुन्छ। सभामुखले प्रधानमन्त्री र मन्त्रीहरूलाई नियम पालना गराउन नसकेको भनेर श्रम संस्कृति पार्टीका संसदले आफै प्रतिनिधि सभा नियमावलीका कतिपय नियम नमानेरै प्रश्न गर्न थालेका छन्। संसदमा बोल्न सभामुखसँग अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था छ, तर गत बुधबार हर्क साम्पाङले सभामुखसँग समय नै नलिई सरकारलाई भटाभट प्रश्न गर्नुभएको थियो। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले सभामा उठेका प्रश्नहरूको जवाफ दिनुभएको थियो। लगत्तै साम्पाङले सभामुखसँग समय नै नलिएर सञ्चार मन्त्रीलाई सम्बोधन गर्दै देशभर गुणस्तरीय इन्टरनेट सेवा कहिले पुग्छ, 4G सेवा पुगेको भनिएको ठाउँमा 2G पनि चल्दैन किन भनेर सोध्नु भएको हो। साम्पाङको यस्तो व्यवहारबाट सभामुख डोलप्रसाद अर्याल रुष्ट हुनुभयो। सभामुखसँग समय नमागेरै बोल्नु मर्यादा विपरीत रहेको स्मरण गराउनुभयो। सञ्चार मन्त्री तिमिल्सिनापछि रोस्टममा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव पुग्नुभयो। उहाँले सभामा उठेका प्रश्नहरूको जवाफ दिनुभयो। यादवले जवाफ सके लगत्तै फेरि श्रम संस्कृति पार्टीका आरएन राई उठ्नुभयो। सभामुखले स्पष्टीकरणको व्यवस्था नरहेको बताउनुभयो। हर्क साम्पाङ फेरि उठ्नुभयो। लाखौं युवा रोजगारीका लागि विदेशमा रहेको उल्लेख गर्दै यी विषयमा श्रम मन्त्रीलाई प्रश्न नसोधेर कसलाई सोध्ने भन्दै जङ्गिनुभयो। त्यसपछि सभामुखले साम्पाङलाई आफूले पटक पटक रुलिङ गरेको स्मरण गराउनुभयो। मैले 3 चोटि रुलिङ गरिसके, मर्यादामा बस्नुहोस् सभामुखले भन्नुभयो। साम्पाङले मान्नु भएन। त्यसपछि सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम 20, नियम 21, नियम 30 देखाउनुभयो र साम्पाङ सहितका श्रम संस्कृति पार्टीका सांसदहरूको व्यवहारलाई अभद्र व्यवहारको संज्ञा दिनुभयो। सभामुख अर्यालले भन्नुभयो, माननीय सदस्यहरूले हरेक दिन सदनमा गर्नुभएको व्यवहार हाम्रो संविधान, कानुन, नियमावलीभन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। प्रतिनिधि सभा नियमावलीको परिभाषा खण्डमै अभद्र व्यवहारको परिभाषा छैन, तर सभाको मर्यादा, नियम र अनुशासनका विषयमा विभिन्न दफामा छ। सभामुखको निर्देशन नमाने, अपमानजनक शब्द वा व्यक्तिगत आरोप लगाए, संसदको काम कारबाहीमा जानी जानी बाधा पुर्याए त्यो मर्यादा विपरीत हुने र कारबाहीको विषय बन्न सक्ने विषय नियमावलीमा छ। नियमावलीको नियम 20 मा प्रतिनिधि सभाको बैठकमा पालना गर्नुपर्ने नियम छ, जसअनुसार सभामुखले समय दिएपछि मात्र बोल्नुपर्ने हुन्छ। कुनै पनि सांसदले बोलिरहेको समयमा बाधा पुग्ने, बैठकको मर्यादा भङ्ग हुने, बैठकमा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न हुँदैन। यसबाहेक सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने, सभामुखको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न नहुने र उभिन नहुने लगायतका विषय प्रतिनिधि सभाको बैठकमा पालना गर्नुपर्ने नियम अन्तर्गत राखिएको छ। नियमावलीको नियम 21 मा प्रतिनिधि सभाको छलफलमा भाग लिने सदस्यले पालन गर्नुपर्ने नियम छ, जस अन्तर्गत सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने र सभामुखले नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने हुन्छ। सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न पाइँदैन। सभामा बोल्दा पनि अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द, सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न पाइँदैन। कुनै पनि व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न मिल्दैन। यसबाहेक संविधानको धारा 105 ले कतिपय विषयमा प्रतिनिधि सभामा बहस गर्न नपाइने भनेर बन्देज लगाएको छ, जहाँ भनिएको छ नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन। यी कार्य गरे सभामा मर्यादा उल्लङ्घन वा अभद्र व्यवहार भनिन्छ। नियमावलीका यी व्यवस्था सम्झाउँदै सभामुख अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङ सहित उक्त पार्टीका सांसदहरूलाई मर्यादा सम्झाउनु भएको हो, अन्यथा कारबाही हुन सक्ने भनेर सभामुखले आदेश दिने, चेतावनी दिने लगायतका कार्य गरिसक्नु भएको छ। संसदमा अभद्र व्यवहार गर्ने सांसदलाई सभामुखले कारबाही गर्न सक्नुहुन्छ। मर्यादा पालक मार्फत पक्राउ गर्ने, सांसद पदबाट निलम्बन गर्न सक्ने सम्मको कानुनी व्यवस्था छ। यस्तो प्रावधान प्रतिनिधि सभा नियमावलीको परिच्छेद 6 मा छ। नियम 30 मा सभामुखले चेतावनी दिने व्यवस्था छ, जहाँ भनिएको छ बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ। यस्तो चेतावनी सभामुख अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङ सहितका श्रम संस्कृति पार्टीका सांसदहरूलाई दिइसक्नु भएको छ। माननीय सदस्यहरूलाई म नियमावलीको 30 मा रहेको व्यवस्थातर्फ पनि ध्यानाकर्षण गराउँदछु, गत बुधबारको बैठकमा सभामुख अर्यालले भन्नुभएको थियो। चेतावनी नमानेको खण्डमा के गर्ने भन्ने व्यवस्था नियम 31 मा छ, जहाँ भनिएको छ नियम 30 बमोजिमको आदेश पालन नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्नेछ। सभामुखले यस्तो आदेश दिएपछि सम्बन्धित सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर जानुपर्ने हुन्छ र त्यस दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने। केही गरी बैठकबाट बाहिर जाने आदेश सम्बन्धित सांसदले नमानेको खण्डमा सभामुखले मर्यादा पालकको सहयोगले बाहिर निकाल्न सक्नेछन्। यसरी बैठकबाट निष्कासित सदस्यले त्यसपछिको 3 दिनसम्म सभा वा कुनै संसदीय समितिको बैठकमा भाग लिन पाउने छैनन्। यसरी निकालिएकोमा प्रतिनिधि सभाका सचिवले यस सम्बन्धी सूचना सम्बन्धित समिति र सम्बन्धित राजनीतिक दलको संसदीय दललाई दिनेछन्। उपसभामुख रुबी कुमारी ठाकुरले दाइजो प्रथा विरुद्ध अन्तिम साससम्म सङ्घर्ष जारी राख्ने बताउनु भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 2 गौचरण बजारमा आइतबार आयोजित बाल विवाह तथा दाइजो प्रथा उन्मूलन सम्बन्धी बृहत सभालाई सम्बोधन गर्दै उहाँले छोराछोरीबीच समान व्यवहार भए मात्रै समाजबाट दाइजो प्रथा अन्त्य गर्न सकिने बताउनुभयो। बाल विवाह जिन्दगी तबाह, दाइजो हटाउँ छोरी बचाउँ भन्ने नारासहित आयोजित कार्यक्रममा बोल्दै ठाकुरले दाइजोको कारण विशेष गरी मधेस क्षेत्रमा छोरीमाथि हिंसा बढिरहेको उल्लेख गर्नुभयो। दाइजोको दबावकै कारण धेरै छोरी र बुहारीले ज्यान गुमाउनु परेको तथा गर्भमै छोरी हत्या हुने अवस्था समेत देखिएको उहाँको भनाइ थियो। मधेसमा दाइजो प्रथा गहिरो रूपमा फैलिएको र यसको असर अहिले देशका अन्य क्षेत्रमा पनि देखिन थालेको उल्लेख गर्दै उहाँले व्यवहारमा परिवर्तन नआएसम्म यस्ता सामाजिक विकृति अन्त्य हुन नसक्ने बताउनुभयो। छोरीलाई पनि छोरासरह शिक्षा र अवसर दिनुपर्नेमा जोड दिँदै अभिभावकले बुहारीलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने धारणा राख्नुभयो। कतिपय अभिभावकले अझै पनि छोरीलाई बोझका रूपमा हेर्ने प्रवृत्ति कायम रहेको उल्लेख गर्दै ठाकुरले छोरी अभिशाप नभई वरदान भएको स्वीकार गर्न समाज तयार हुनुपर्ने बताउनुभयो। कार्यक्रममा सर्लाही क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद नीतिमा भण्डारी कार्कीले दाइजो प्रथा अन्त्यका लागि महिलासँगै युवा पुस्ताको सक्रिय भूमिका आवश्यक रहेको बताउनुभयो। कानुनी व्यवस्था र चेतना विस्तार भए पनि व्यवहारमा परिवर्तन आउन नसक्दा धेरै छोरीको जीवन कष्टकर बनेको उहाँको भनाइ थियो। गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले 20 वर्ष पूरा भएपछि मात्रै छोरीको विवाह गर्ने अभिभावकलाई गाउँपालिकाले सम्मान गर्दै आएको जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकाले पछिल्ला 4 वर्षदेखि कक्षा 12 उत्तीर्ण गरी 20 वर्षपछि विवाह गर्ने छोरीलाई 50,000 रुपियाँसम्म प्रोत्साहन स्वरूप उपलब्ध गराउँदै आएको छ। त्यस्तै कक्षा 12 पछि स्नातक अध्ययन गर्ने छोरीलाई 11,000 रुपियाँ सहयोग दिने व्यवस्था गरिएको उहाँले बताउनुभयो। हालसम्म 157 जना छोरीलाई 50,000 रुपियाँ तथा 197 जनालाई 11,000 रुपियाँ सहयोग उपलब्ध गराइसकिएको गाउँपालिकाले जनाएको छ। कार्यक्रममा 354 जना छोरी तथा उनीहरूका परिवारलाई उपसभामुख ठाकुरको हातबाट सम्मान गरिएको थियो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले गुरुङको बयान लिने भएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। उक्त समितिले आधा जति काम सकिसकेको छ। समिति स्रोतका अनुसार अब गुरुङमाथि बयान लिने काम अघि बढाइनेछ। अहिलेसम्म समितिले उहाँमाथि लागेको आरोपका विषयमा सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण समेत केलाएर अध्ययन गरेको हो। छानबिन आधा जति सकिएकाले अब गुरुङको बयान लिने तयारी समितिले गरेको हो। अब हामी प्रश्न उठेका विषयहरूमा मान्यज्यू सुदन गुरुङसँग सोधपुछ गर्छौं, समितिले भनेको छ। समितिका अध्यक्ष भण्डारीका अनुसार गुरुङ मन्त्री भएका बेला उठेका विषयमा छानबिन गर्ने कार्यक्षेत्र तोकिएकाले अहिले त्यही अनुसार काम भइरहेको छ। हाम्रो कार्यक्षेत्र भनेको मन्त्री हुँदा उठेका विषयहरूको छानबिन गर्न, प्रतिवेदन तयार गर्ने र सुझाव दिने भन्ने छ। सोही अनुसार हामीले काम गरिरहेका छौँ, भण्डारीले भन्नुभयो। समितिले स्पष्ट किटान गरेर प्रतिवेदन बुझाउने बताएको छ। यसमा यस्तो उस्तो if but भन्दा पनि दोषी भए प्रष्ट रूपमा दोषी, निर्दोष भए स्पष्ट रूपमा यो कारण निर्दोष भनेर प्रतिवेदन बुझाइने समितिले जनाएको छ। समितिका अध्यक्ष भण्डारी भन्नुहुन्छ, हामी बोल्दैनौँ, हाम्रो प्रमाण बोल्छ, डकुमेन्ट बोल्छ, स्पष्ट किटान गरेर कारण र प्रमाणसहित रिपोर्ट आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 12 जिल्ला समितिको तदर्थ समिति गठन नगरी ओडा र पालिकाको अधिवेशनमा केन्द्रित हुने निर्णय गरेको छ। पार्टीले रासोपा 12का संस्थापक सभापति चन्दन स्वर्णकारलाई बर्खास्त गरेको थियो। विवादित जिल्ला समिति भङ्ग गरेर केन्द्रीय तहबाट नेताहरू पठाएर शनिबार हिजो विस्तारित बैठक गरिएको थियो। केन्द्रीय नेताहरूसहित हिजो भएको विस्तारित बैठकले तदर्थ समिति गठन नगरी ओडा र पालिका अधिवेशनमा लाग्ने निर्णय गरेको हो। ओडा र पालिका अधिवेशन सकेर जिल्ला अधिवेशन गर्ने निर्णय गरिएको छ। पालिका अधिवेशन जेठ 17 गतेका लागि तोकिएको छ। तदर्थ समिति गठन भएका ओडाको अधिवेशन जेठ 12 गते र गठन हुन बाँकी रहेका पालिकाको तदर्थ समिति 13 गते गर्ने निर्णय गरिएको छ। ओडा पालिका समिति गठन गर्न 5 जना प्रतिनिधि खटाउने निर्णय पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता दिँदै विस्तृत कार्यतालिका सार्वजनिक गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगको जेठ 6 गतेको निर्णयअनुसार महाधिवेशनका लागि आवश्यक सांगठनिक र निर्वाचन सम्बन्धी प्रक्रियाहरूको समयसीमा तय गरिएको हो। केन्द्रीय निर्वाचन आयोगका उपप्रमुख राम गुरुङद्वारा जारी परिपत्र अनुसार 77वटै जिल्ला र 7 प्रदेशमा निर्वाचन समिति गठन गर्ने कार्यलाई प्राथमिकता दिएको छ। जसअनुसार आगामी जेठ 15 गतेभित्र प्रदेश र जिल्ला समितिहरूले निर्वाचन समिति गठन गरिसक्नुपर्नेछ भने जेठ 10 गतेभित्र त्यसको आधिकारिक परिपत्र र माइनटको प्रतिलिपि निर्वाचन कार्यालयमा बुझाइसक्नुपर्ने प्रस्ताव राखिएको छ। मध्य प्रदेशको सत्ता समीकरण फेरिएसँगै त्यसको पराकम्प कोशी प्रदेशमा आइपुगेको छ। अब कोशी प्रदेशमा पनि एमाले र काङ्ग्रेसको सत्ता गठबन्धनमा नेतृत्व अदल बदलको चर्चा चलिरहेको छ। जेठ 7 गते मध्य प्रदेशमा जनता समाजवादी पार्टीका मन्त्रीहरूलाई हटाएर काङ्ग्रेस नेतृत्वको सरकारमा नेकपा एमाले सहभागी भएको थियो। गत मङ्सिर 19 गते मात्रै एमालेलाई बाहिर राख्न जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीको समर्थनमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्री बन्नुभएको थियो। 6 महिना नबित्दै मधेस सत्तामा एमाले सहभागी भयो। कोशीमा अहिले एमाले काङ्ग्रेसको सरकार छ। नेतृत्व एमाले सचिव समेत रहनुभएका प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुनसरीको लौकहीमा शुक्रबार आयोजित प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशमा सत्ता परिवर्तन हुने बताउनु भएको छ। अब बन्ने नयाँ सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने उहाँको भनाइ थियो। तर एमाले काङ्ग्रेसलाई नेतृत्व दिन तयार छैन। तर अध्यक्ष ओली चाहिँ मुख्यमन्त्री फेर्ने पक्षमा रहनु भएको छ। शीर्ष नेतृत्वमा सरकार परिवर्तनको गृहकार्य भइरहँदा प्रदेशका मुख्यमन्त्री कार्की पनि हच्कनु भएको छ। सत्ता फेरबदल हुने सम्भावनाका बीच उहाँले हतार हतार प्रदेशको नीति तथा कार्यक्रम पनि सार्वजनिक गर्नुभयो। जेठ 6 गते प्रदेशसभाको बजेट अधिवेशन सुरु भएको थियो। 7 गते नै उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। विगतमा भने नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुअघि सरकारले प्रतिपक्षी दलसँग राय माग्थ्यो। संसदीय समितिसँग पनि सुझाव मागेको थियो। यो पटक नीति तथा कार्यक्रम तयार गर्ने विषयमा सरकारले कुनै सरकारवाला पक्षसँग छलफल नै गरेन। काङ्ग्रेसको चाहना बजेट अघि नै सरकार फेर्नुपर्छ भन्ने छ। त्यही भएर उहाँले हतार हतार नीति तथा कार्यक्रम ल्याउनुभयो। सत्ता परिवर्तनका लागि गृहकार्य गरिरहनुभएका काङ्ग्रेसका एक नेताले भने असार 1 गते भन्दा अघि बजेट ल्याउन मिलेन, उहाँले नीति तथा कार्यक्रम चाहिँ चाँडै ल्याउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो पनि नीति तथा कार्यक्रम ल्याउन सरकारले हतार गरेको देख्नुहुन्छ। प्रतिपक्ष दल र संसदीय समितिसँग राय माग्ने परम्परा हो, तर सरकारले यसपटक राय मागेन उहाँले भन्नुभयो। उहाँका अनुसार काङ्ग्रेस एमाले बनाएको सरकारमा नेकपा सहभागी हुने विषयमा कुनै छलफल भएको छैन। आफ्नो दल प्रतिपक्ष भूमिकामा रहने उहाँले बताउनुभयो। नेकपा एमाले संसदीय दलका उपनेता तिल कुमार मेन्याङ्बो सरकार पुनर्गठनको विषयमा केन्द्रमा सामान्य छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको बताउनुहुन्छ। केन्द्रीय नेतृत्वमा छलफल चलिरहेको छ, कुनै निर्णय भइसकेको छैन उहाँले भन्नुभयो। पहिले सहमति गर्दा कोशीको पूर्ण कार्यकाल एमाले नै नेतृत्व गर्ने सहमति थियो, तर पछिल्लो समय नेपाली काङ्ग्रेसले पनि दावी गरिरहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनको मत परिणामपछि एमाले अध्यक्ष केपी शर्मा ओली कोशीको नेतृत्व एमाले नै गर्ने तर पात्र मात्रै फेर्ने पक्षमा हुनुहुन्छ। एमाले सचिव हिक्मत कुमार कार्की कुनै समय अध्यक्ष ओलीको विश्वासपात्र हुनुहुन्छ। दुई पटक 2074 र 2079मा उहाँले आफ्नो क्षेत्रबाट प्रदेशसभामा उठाउनु भएको थियो। तर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा कार्कीले गरेको व्यवहारका कारण पनि ओली रुष्ट हुनुहुन्छ। निर्वाचनका लागि घर दैलोमा जाँदा अध्यक्ष ओलीसँग हिक्मत कुमार कार्की र उहाँका दाजु दीपक कार्कीको विपक्षमा मतदाता र कार्यकर्ताले खुलेर कुरा राखे। हिक्मत एमाले सचिव र प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। उहाँका दाई दीपक केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। आफ्नो गृह क्षेत्रबाट अध्यक्ष हार्दा मुख्यमन्त्रीले नैतिकता देखाउनु पर्ने हो, तर त्यसो गर्नु भएन, एमालेका एक सांसदले भनेका छन्। झापा 5 अध्यक्ष ओलीको पराजयको कारणमध्ये एउटा उहाँ पनि हो। चुनावमा लज्जास्पद हारपछि ओली कार्की सम्बन्ध चिसिएको छ। पछिल्लो समय कार्की आफ्नो विपक्षमा उभिएको थाहा पाएपछि ओली झन रिसाउनु भएको छ। कुनै न कुनै रूपमा मधेसमा 8 वर्षदेखि सत्तामा रहेका मधेस केन्द्रित दल प्रतिपक्ष बेन्चमा पुगेका छन्। काङ्ग्रेस नेतृत्वको सरकारले जनता समाजवादी पार्टी जसपालाई हटाएपछि मधेसको सत्ता पहिलो पटक मधेस केन्द्रित दलविहीन बनेको हो। बिहिबार अपराह्न मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवले जसपा नेपालबाट भौतिक पूर्वाधार मन्त्री राजकुमार गुप्ता, श्रम तथा यातायात मन्त्री मणि सुमन र शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीलाई बर्खास्त गर्नुभएको थियो। राजीनामाका लागि केही समय दिएर उहाँले मन्त्रीहरूलाई हटाउँदै नेकपा एमालेलाई सरकारमा सहभागी गराउनु भएको छ। वैशाख 21 गते जनमत पार्टीले मधेस सरकारबाट समर्थन फिर्ता लिएको थियो। यद्यपि उक्त पार्टीबाट अर्थमन्त्री रहनुभएका महेश प्रसाद यादव र खेलकुद तथा समाज कल्याण मन्त्री बसन्त कुशवाहाले मुख्यमन्त्रीको निर्देशनपछि राजीनामा दिनुभएको छ। यससँगै मधेस केन्द्रित दल पहिलो पटक मधेसमा सत्ताविहीन हुन पुगेका छन्। नेपाल विद्यार्थी संघ नेविसंघका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा धरना दिएका छन्। पार्टीभित्र एकता कायम गर्न, 12औं महाधिवेशनको मिति घोषणा गर्न तथा संगठनलाई चलायमान बनाउन दबावस्वरूप उनीहरूले सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। कार्यकर्ताहरूले पार्टी कार्यालयका विभिन्न कक्षको बाहिर प्लेकार्ड टाँसेर party unity first, ego later, 12औं महाधिवेशन सुनिश्चित गर लगायतका नारा मार्फत नेतृत्वको ध्यानाकर्षण गराएका थिए। धरनामा सहभागी विद्यार्थी नेताहरूले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक एकता सुदृढ हुनुपर्ने र त्यसको आधार विद्यार्थी संगठनबाटै सुरु हुनुपर्ने बताएका छन्। उनीहरूले गुट उपगुट भन्दा माथि उठेर संगठन र पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वले पहल गर्नुपर्ने धारणा राखेका थिए। नेविसंघलाई लामो समयसम्म निष्क्रिय अवस्थामा राख्नु उचित नभएको उल्लेख गर्दै उनीहरूले समयमै महाधिवेशन सम्पन्न गरी युवालाई निर्णायक भूमिकामा अघि ल्याउनुपर्ने माग समेत गरेका छन्। तरुण दलका अध्यक्षमा मनिष कोइराला नियुक्त हुनुभएको छ। सभापति गगन कुमार थापाले कोइरालालाई पार्टी आबद्ध भातृसंघ तरुण दलको अध्यक्षमा नियुक्त गर्नुभएको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। उहाँले 21 वैशाखमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक अनुसार सभापति थापाले नियुक्त गर्नुभएको दुलालले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। पार्टीको विधान 2017 संशोधनसहित धारा 42(1) च बमोजिम म्याद समाप्त भई तरुण दल स्वतः विघटन भएको र कोइरालालाई अध्यक्ष पदमा नियुक्त गरेको उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र सेवालाई समय सापेक्ष परिमार्जन गर्दै आर्थिक कूटनीतिमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार परराष्ट्र सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै मन्त्री खनालले मन्त्रालय र वैदेशिक नियोगहरूलाई परिणाममुखी बनाउनुपर्ने बताउनु भएको हो। मन्त्री खनालले सीमित स्रोत र साधनका बावजुद राष्ट्रिय सार्वभौम सत्ता र हितको रक्षा गर्न पूर्व प्रशासक र कूटनीतिज्ञहरूले निर्वाह गर्नुभएको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। मन्त्री खनालले परराष्ट्र नीति आन्तरिक प्राथमिकताको प्रतिबिम्ब हुनुपर्ने उल्लेख गर्नुभयो। विश्व भूराजनीतिमा भइरहेको तीव्र परिवर्तन, जलवायु सङ्कट र प्रविधिको विकासले निम्त्याएका चुनौतीहरूलाई सामना गर्न कूटनीतिक चातुर्य र रणनीतिक दूरदर्शिता आवश्यक रहेको उहाँको भनाइ छ। मन्त्री खनालले नेपालले विश्व परिवेशमा हुने परिवर्तनहरूको केवल प्रतिक्रिया मात्र नजनाई तिनको पूर्वानुमान गरी राष्ट्रिय हितमा उपयोग गर्नुपर्नेमा जोड दिनुभयो।
परराष्ट्र सचिव अमृत बहादुर राईले बदलिँदो विश्व परिवेशमा नेपालको परराष्ट्र सम्बन्धलाई परम्परागत राजनीतिक दायराबाट माथि उठाउँदै आर्थिक कूटनीतिलाई प्रमुख प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। परराष्ट्र सेवा दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सचिव राईले राष्ट्रिय हित र समृद्धिका लागि आर्थिक र सार्वजनिक कूटनीतिको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। सचिव राईले वैदेशिक लगानी आकर्षण, व्यापार प्रवर्धन, पर्यटन विस्तार, प्रविधि हस्तान्तरण र उद्यमशीलतालाई कूटनीतिको केन्द्रमा राख्नुपर्ने आवश्यकता औँल्याउनुभयो। नेपालको विशिष्ट सफ्ट पावरको बारेमा चर्चा गर्दै सचिव राईले नेपालको सभ्यता, सांस्कृतिक विविधता, आध्यात्मिक परम्परा, प्राकृतिक सौन्दर्य र नेपाली जनताको सहनशीलतालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने बताउनुभयो। यी सम्पदाहरूको सही परिचालनले विश्व मानचित्रमा नेपालको प्रतिष्ठा र गरिमा अभिवृद्धि हुने उहाँको विश्वास छ। सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण नगरी 2 वर्ष अघि थपिएका कर्मचारीका करिब 11,495 दरबन्दी पुनरावलोकन गर्ने भएको छ। प्रधानमन्त्री कार्यालयले ती दरबन्दीको आवश्यकता रहे नरहेको बारे काम गरिरहेको छ। निजामती किताबखानाको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार देशभर 3 तहमा 86,485 कर्मचारी कार्यरत रहेकोमा करिब आधा जति अर्थात् 41,330 कर्मचारी सङ्घीय तहमा कार्यरत छन्। प्रदेश तहमा 13,115 र स्थानीय तहमा 32,075 कर्मचारी कार्यरत छन्। पछिल्लो 5 वर्षमा तिनै तहका कर्मचारीको संख्या 2,000ले घट्दा सङ्घीय तहमा कर्मचारीहरूको भिड करिब करिब स्थिर छ। 2075 सालमा कर्मचारी समायोजन गर्दा सङ्घीय तहमा 48,500 कर्मचारीको दरबन्दी थियो। पछिल्लो 7 वर्षमा सङ्घीय तहमा मात्रै ती दरबन्दीको संख्या 3,175ले थपिएको छ। जात व्यवस्थाले निम्त्याएको तहगत उत्पीडन, श्रृङ्खलाबद्ध हत्या र ऐतिहासिक थिचोमिचो विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विद्रोह प्रतिरोधात्मक प्रदर्शन भएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल प्रथम राष्ट्रिय सम्मेलन आयोजक समितिको संयोजनामा भएको हो। सो र्यालीमा देशैभरबाट उत्पीडित नागरिक, बौद्धिक समुदाय र मानवाधिकार कर्मीहरू सहभागी छन्। यो ऐतिहासिक विद्रोह दिवसको घोषणा 6 वर्ष पहिले प्रेम विवाहकै कारण रुकुम सोतीमा निर्मम र अमानवीय रूपमा मारिएका नवराज विक लगायत 6 जना युवाको सम्मान र न्याय खोज्ने प्रतिरोधको रूपमा गरिएको थियो। अन्तर्जातीय प्रेमकै कारण ज्यान फाल्नुपर्ने यो देश कस्तो गणतन्त्र हो भन्दै र्यालीमा सहभागी कार्यकर्मीहरूले आक्रोश पोखेका छन्। हाम्रो श्रम चल्ने, रगत र पसिना चल्ने, तर हाम्रो छोराले छोरी मन पराउँदा खोलामा बगाइने बर्बर जातिवादी मानसिकताको अन्त्य बिना लोकतन्त्र अधुरो छ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले भूमिहीन दलितहरूलाई खेतीयोग्य जमिनको व्यवस्था गर, दलित विद्यार्थीका निम्ति छात्रवृत्तिसहित निशुल्क शिक्षा सुनिश्चित गर र दलित हत्याकाण्डको न्यायिक छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र आयोग गठन गर जस्ता सामरिक र नीतिगत मागहरू प्रस्तुत गरेका छन्। नेपालको मौलिक एवं प्राचीन सांस्कृतिक सम्पदाका रूपमा रहेको चर्या नृत्यको संरक्षण र प्रवर्धनका लागि सरकारवालाहरूले तदारुकता देखाएका छन्। काठमाडौँ उपत्यकाको बौद्ध मार्गी समुदाय, विशेष गरी वज्राचार्य र शाक्यहरूमा प्रचलित यो नृत्य विश्वकै ऐतिहासिक र आध्यात्मिक नृत्य विधामध्ये एक मानिन्छ। चर्या नृत्य केवल कला र मनोरञ्जनको साधन मात्र नभई यो विशिष्ट तान्त्रिक साधना र ध्यानको स्वरूप हो। वज्रयान बौद्ध दर्शनमा आधारित यस नृत्यमा विभिन्न देवी देवताका स्वरूप, मुद्रा र भावहरूलाई कलात्मक रूपमा प्रस्तुत गरिन्छ। विशेष गरी चर्या गीति वज्र गीतको ताल र लयमा प्रस्तुत गरिने यस नृत्यमा पञ्चबुद्ध, मञ्जुश्री, आर्यतारा, लोकेश्वर लगायतका देवदेवीहरूको उपासना गर्ने गरिन्छ। संस्कृतिविदहरूका अनुसार प्राचीन कालमा यो नृत्यलाई अत्यन्तै गोप्य मानिन्थ्यो र केवल निश्चित दीक्षा प्राप्त व्यक्तिहरूले आगम घरभित्र मात्र प्रदर्शन गर्ने गर्दथे। तर पछिल्लो समय यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई मध्यनजर गर्दै यसलाई सार्वजनिक रूपमा पनि प्रदर्शन गर्न थालिएको छ। यसले नेपाली मौलिक कलालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याएको छ। यद्यपि यसको शास्त्रीय शुद्धता र मौलिकतालाई कायम राख्नु चुनौतीपूर्ण रहेको कलाकारहरू बताउँछन्। नयाँ पुस्तामा यो प्राचीन सिपलाई हस्तान्तरण गर्न उचित तालिम र संस्थागत पहलको आवश्यकता औँल्याइएको छ। चुरे क्षेत्रको संरक्षणका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। पर्यावरणीय लोकतन्त्रका लागि नागरिक अभियानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो माग गरेको हो। त्यसैगरी शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि गुणस्तरीय सेवा दिने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराइएको अभियानका संयोजक नरेन खतिवड़ाले बताउनुभयो। राष्ट्रिय कुल बजेटको 20% शिक्षा र स्वास्थ्य क्षेत्रमा 10% बजेट सरकारले विनियोजन गर्नुपर्ने अभियानको सुझाव थियो। संयोजक खतिवड़ाले सरकारले जैविक कृषि, पर्यापर्यटन, घरेलु तथा साना उद्योग, वन, नवीकरणीय ऊर्जा र सूचना प्रविधि लगायतका क्षेत्रमा वार्षिक 5 लाख रोजगारी तथा स्वरोजगारी सुनिश्चित हुने गरी पर्याप्त बजेट विनियोजन गर्न पनि सरकारलाई आग्रह गरिएको बताउनुभयो। अभियानले सरकारले वातावरणीय सुरक्षा सुनिश्चित भएका योजनामा मात्रै बजेटको व्यवस्था गर्नुपर्नेमा पनि जोड दिएको छ। नेपाल एयरलाइन्सको सञ्चालक सदस्य पदमा नियुक्त गरिएको नियुक्ति विवादमा तानिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वैशाख 31 गते कास्कीका डाक्टर दीपक प्रसाद बाँस्तोला, चितवनका प्रवीण भट्टराई, ललितपुरका महेश्वर भक्त श्रेष्ठ, काठमाडौँका रूपा लामिछाने र स्याङ्जाका लीलाराज ढकाललाई सञ्चालक समितिमा नियुक्त गर्ने निर्णय गरेको थियो।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले जग्गाको धितो बन्धक रोक्का तथा फुकुवा सम्बन्धी कार्यलाई अनलाइन मार्फत गर्दा देखिएका समस्या समाधान गर्न 9 बुँदे परिपत्र जारी गरेको छ। नेपाल बैंकर्स संघको आग्रह अनुसार विभागले पाम प्रणाली लागू भएका सबै भूमि प्रशासन मालपोत कार्यालयहरूलाई रोक्का र फुकुवामा सहजीकरण गर्न उक्त निर्देशन दिएको हो। बैंक तथा वित्तीय संस्थाले अनलाइन मार्फत धितो बन्धक र फुकुवाको लिखत पेश गर्दा विभिन्न प्राविधिक तथा प्रक्रियागत समस्या झेल्नु परेपछि विभागले नयाँ व्यवस्था गरेको हो। एउटै धितोमा सोही बैंकबाट सोही ऋणीले थप ऋण लिनु परेमा पुरानो दृष्टिबन्धक लिखत खारेज गरिरहनु पर्ने छैन। पुरानै रोक्कालाई कायम राखेर थप ऋणको लिखत मात्रै पारित गर्न सकिने व्यवस्था मिलाइएको छ। रोक्का रहेको जग्गामध्ये केही हिस्सा मात्र बिक्री गर्न वा कित्ताकाट गर्नु परेमा बैंकको सहमतिमा क्षेत्रफल वा कित्ता खुलाएर आंशिक फुकुवा गर्न पाइनेछ। बाँकी जग्गा भने यथावत रोक्का नै रहनेछ। बैंकको सहमति लिएर जग्गा धनीले रोक्का रहेको जग्गामा बनेको घरको विवरण अद्यावधिक गर्न सक्नेछन्। नियमअनुसार दस्तुर तिरेर घर कायम गरेपछि मालपोतले सम्बन्धित बैंकलाई यसको जानकारी दिनेछ। रोक्का तथा फुकुवाको कामलाई मालपोत कार्यालयले पहिलो प्राथमिकतामा राख्नुपर्नेछ। दिउँसो 12 बजे अघि पेश भएका रोक्का फुकुवाका निवेदन सोही दिन र 12 बजेपछि परेका निवेदन सम्भव भएसम्म सोही दिन नभए भोलिपल्ट 12 बजेभित्र फुकुवा गरिसक्नुपर्नेछ। अनलाइन वा एबीबीएस मार्फत सेवा शुल्क तथा दस्तुर भुक्तानी गर्दा मालपोत कार्यालयको खातामा रकम जम्मा भएको नदेखिएमा पनि सम्बन्धित बैंक तथा वित्तीय संस्थाले जवाफदेही हुने गरी भुक्तानी रसिद वा भौचरका आधारमा धितो बन्धक रोक्का गरिदिने व्यवस्था गरिएको छ। दृष्टिबन्धक पारित गर्ने सम्बन्धमा सम्पत्तिको मूल्याङ्कन वा राजीनामा थैलीभन्दा बढी रकममा लिखत पास गर्नु परेमा त्यसको सम्पूर्ण जिम्मेवारी सम्बन्धित बैंक र ऋणीको हुने गरी लिखतमा खुलाएर काम गर्नुपर्नेछ। अनलाइन प्रणालीबाट पारित भएको लिखत र फुकुवा पत्रको निस्सा प्रिन्ट गरी बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा आफ्नो भू सेवा केन्द्र मार्फत अपलोड गरी तामेली व्यवस्थापन गर्नुपर्नेछ। मालपोतले पनि रोक्को वा फुकुवाको जानकारी कम्प्युटर प्रिन्ट मार्फत नै दिनुपर्नेछ। हाल विभिन्न बैंक तथा वित्तीय संस्थाहरूको दृष्टिबन्धक लिखतमा फरक फरक शर्त र ढाँचा प्रयोग हुँदा एकरूपता नभएको विभागले जनाएको छ। यसमा एकरूपता ल्याउन विभागले नेपाल बैंकर्स संघलाई एउटै नमुना मस्यौदा तयार पारेर छलफलका लागि पेश गर्न समेत अनुरोध गरेको छ। यस परिपत्रसँगै बैंक तथा वित्तीय संस्थाहरूले जग्गा धितो राखेर ऋण प्रवाह गर्न सहज हुने र सर्वसाधारण ऋणीहरूले मालपोतमा भोग्दै आएको प्रशासनिक झन्झट कम हुने विश्वास विभागले लिएको छ। पोखरा महानगरपालिकाले फिर्के खोला अतिक्रमण गरी निर्माण गरिएका अवैध संरचनाहरू हटाउन आइतबार बिहानदेखि डोजर परिचालन गरेको छ। फेवातालको मुहानका रूपमा रहेको फिर्के खोलाको संरक्षण र सीमाङ्कनका लागि सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरपालिकाले यो कदम चालेको हो। महानगरपालिकाले 2080 साउनमा फिर्के खोलाको वास्तविक मापदण्ड यकिन गर्न प्राविधिक नापजाँच गरेको थियो। सो अध्ययनका क्रममा 8 किलोमिटर लामो यस खोलाको बहाव क्षेत्र र मापदण्डभित्र 160 भन्दा बढी अवैध संरचनाहरू निर्माण भएको तथ्य फेला परेको थियो। महानगरको प्रतिवेदन अनुसार ती संरचनाहरूमध्ये 97 वटा व्यक्तिगत अस्थायी घरहरू छन् भने बाँकी स्थायी संरचना रहेका छन्। अतिक्रमित संरचनाहरूमा केही विद्यालय, विभिन्न टोल तथा जातीय संगठनका समाजघरहरू, लायन्स क्लब अफ फिस्टेल सिटीको भवन र वडा नम्बर 17 स्थित गाईघाटमा रहेको सशस्त्र प्रहरी बल एपीएफको तालिम केन्द्रको भवन समेत पर्दछन्। महानगरपालिकाले गत वैशाख 4 गते सार्वजनिक सूचना जारी गर्दै मापदण्डभित्रका संरचनाहरू स्वतःस्फूर्त रूपमा हटाउन आह्वान गरेको थियो। सूचनाको अवज्ञा भएपछि महानगरले आइतबार बिहानैदेखि फिर्के खोलाका 3 फरक स्थानबाट डोजर चलाएर संरचना भत्काउन सुरु गरेको हो। नेपाल भारत सीमामा पर्ने महाकाली नदी किनारमा भइरहेको अवैध उत्खनन विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उजुरी परेपछि सम्बन्धित निकायले चासो देखाएका छन्। बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी राजमणि निरौलाले अवैध उत्खननबारे उजुरी परिसकेको र कानूनअनुसार प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। यस विषयमा अख्तियारमा उजुरी परिसकेको छ। अहिले उत्खननको काम रोकिएको छ। अब आवश्यक कारबाही प्रक्रिया अगाडि बढ्छ, उहाँले भन्नुभयो। उजुरीपछि जिल्ला प्रशासन कार्यालयले पञ्चेश्वर गाउँपालिकालाई वास्तविक विवरण उपलब्ध गराउन पत्राचार गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरसिंह भण्डारीले अख्तियारको पत्र प्राप्त भएको र आवश्यक प्रक्रिया अघि बढाइने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी र जिल्ला समन्वय समितिको टोलीबाट समेत अनुगमन भएको छ। आवश्यक कानुनी प्रक्रिया अघि बढ्छ, उहाँले भन्नुभयो। हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा भएको घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको संयोजकत्वमा छानबिन टोली गठन गरेको छ। गृह मन्त्रालयका सचिवको संयोजकत्वमा रक्षा सचिव सहित सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा आइतबार बसेको आकस्मिक बैठकले उक्त निर्णय गरेको हो। मन्त्रालयले छानबिन टोलीलाई तत्काल घटनास्थलमा पुगेर आवश्यक अनुसन्धान गरी शीघ्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको जनाइएको छ। सर्लाहीको बागमती नदीमा बेपत्ता भएका 5 जना युवकमध्ये 2 जनाको शव भेटिएको छ भने अन्य 3 जना सकुशल भेटिएका छन्। रौतहट र सिन्धुलीको सिमानामा पर्ने झपडी झोलुङ पुल मुनिबाट शनिबार दिउँसो 4 बजेतिर 5 जना बेपत्ता भएका थिए। बेपत्तामध्ये 2 जनाको शव भेटिएको इलाका प्रहरी कार्यालय कर्मैया सर्लाहीले बताएको छ। मृत भेटिनेमा लालबन्दी नगरपालिका 9 बस्तीपुरका 18 वर्षको रोहित महतो र सोही ठाउँका 20 वर्षीय गणेश महतो छन्। रोहितको शव सर्लाहीको बागमती नगरपालिका 11 स्थित पुल नजिकै आइतबार फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै आइतबार 1:30 बजेतिर गणेशको शव पनि बागमती नदीको ड्याम साइडमा फेला परेको प्रहरीले जनाएको छ। सर्लाहीको बरहथुवा नगरपालिका 5 बस्ने 28 वर्षीय सहमद मोमिन, सोही ठाउँका 24 वर्षका मोहम्मद अख्तर र सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 का 20 वर्षीय श्याम भण्डारी भने सकुशल भेटिएको प्रहरीले बताएको छ। उनीहरू कसैलाई नभनी रौतहट र सिन्धुलीको सिमानामा पर्ने बागमतीको झापसी झोलुङ्गे पुल पुगेको र त्यहाँबाट नदी तर्ने क्रममा बेपत्ता भएको प्रहरीले जनाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका वरिष्ठ उपाध्यक्षका प्रत्याशी उत्तम भ्लोन लामाले नेपालको जलविद्युत क्षेत्र अहिले अत्यन्तै संवेदनशील मोडमा रहेको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले जलविद्युत क्षेत्र अनेकौं चुनौतीसँग जुधिरहेको बताउनुभयो। उहाँका अनुसार जलविद्युत क्षेत्र अहिले स्थानीय समस्या, अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि, पेट्रोलियम पदार्थको मूल्यवृद्धि, निर्माण लागत तथा जग्गाको मूल्य बढिरहेकाले अघि बढ्न धेरै कठिन भइरहेको छ। उहाँका अनुसार अहिलेको कार्यशैली र नीतिगत संरचनामै अघि बढ्ने हो भने सरकारले लक्ष्य लिएको 30,000 मेगावाट विद्युत उत्पादन सम्भव देखिँदैन। अहिलेको गतिमा धेरै भए 10,000 मेगावाटसम्म पुग्न सक्छ, तर सरकारले न्यूनतम सुधार गर्दै निजी क्षेत्रलाई विश्वास गरेर अघि बढ्ने हो भने 30,000 मेगावाट उत्पादन सहजै सम्भव हुने उहाँले बताउनुभयो। लामाका अनुसार सरकार र निजी क्षेत्रले सामूहिक प्रयास गर्न सके नेपालले 1.5 देखि 2 लाख मेगावाटसम्मको सम्भावना उत्पादन गरेर उपयोग गर्न सक्छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको नयाँ नेतृत्व चयनका लागि चुनावी सरगर्मी बढेको छ। आगामी जेठ 29 गते हुने साधारण सभाका लागि वर्तमान उपाध्यक्ष उत्तम लामा भ्लोनको नेतृत्वमा प्यानल घोषणा गरिसकेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले कर्मचारीको तलब बढाउने तयारी गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेटमा निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाएका थिए, तर त्यसयता निजामती कर्मचारीहरूको तलब वृद्धि भएको छैन। कानुनी व्यवस्था अनुसार सरकारले 2 वर्षको अन्तरालमा तलब वृद्धि गर्नुपर्ने हुन्छ, तर पछिल्लो 3 वर्षदेखि निजामती कर्मचारीहरूको तलब वृद्धि हुन सकेको छैन। सम्भवतः अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा 3 वर्षपछि तलब बढाउनुहुनेछ। स्रोतका अनुसार अर्थमन्त्री वाग्ले पनि निजामती कर्मचारीको तलब वृद्धि गर्ने विषयमा सकारात्मक हुनुहुन्छ, तर बजेट सार्वजनिक हुने अघिल्लो रात मात्रै अन्तिम रूप दिइने भएकाले अहिलेसम्म कुन आधारमा वा कति तलब वृद्धि गर्ने भन्ने विषयमा टुङ्गो भन्ने लागेको छैन। मुख्य सचिव सुमनराज अर्यालको संयोजकत्वमा रहेको तलब भत्ता पुनरावलोकन समितिले भने केही दिनअघि मात्रै निजामती कर्मचारीको तलब बढाउन सरकारलाई सिफारिस गरेको छ। समितिले कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ पुर्याउन सिफारिस गरेको स्रोतले जनाएको छ। राष्ट्रिय सहकारी बैंक सञ्चालकमा बागमती प्रदेशबाट डाक्टर परितोष पौडेल निर्वाचित हुनुभएको छ। पौडेलले रामशरण शर्मा घिमिरेलाई पराजित गर्दै बैंक सञ्चालकमा निर्वाचित हुनुभएको हो। शनिबार सम्पन्न निर्वाचनमा प्रतिस्पर्धी उम्मेद्वारले भन्दा 275 मत धेरैलाई पौडेल विजयी हुनुभएको हो। निर्वाचनमा पौडेलले कुल 1827 मत प्राप्त गर्दा शर्माले 1552 मत प्राप्त गर्नुभयो। साथै प्रदेशमा सम्पन्न निर्वाचनमा कुल 8679 मतदातामध्ये 3394 मत खसेको थियो। यो भनेको कुल मतदाताको 39.11% हो। कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपकेको घर बाहिर प्रहरी तैनात गरिएको छ। अभिजितको घर बाहिर आइतबार महाराष्ट्र प्रहरीलाई तैनात गरिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बीबीसीका अनुसार एक प्रहरी अधिकारीले छत्रपति सम्भाजी नगरमा अभिजितको घर बाहिर प्रहरी तैनात गरिएको पुष्टि गर्नुभयो। छत्रपति सम्भाजी नगरका प्रहरी उपायुक्त पंकज अतुलकरले भन्नुभयो, वरिष्ठ अधिकारीहरूले अभिजित दीपकेको घरको सुरक्षा गर्न निर्देशन आएपछि हामीले सुरक्षा प्रदान गरेका छौँ। उहाँले अगाडि भन्नुभयो, त्यहाँ एउटा प्रहरी भ्यान र एक अधिकृत पनि खटाइएको छ। हामी त्यहाँ शान्ति सुरक्षा कायम राख्न पूर्ण ध्यान दिनेछौँ। अभिजितले सामाजिक सञ्जालमा पोस्ट गर्दै आफूलाई धम्की आएको दावी गर्नुभएको छ। उहाँले केही स्क्रिनसटहरू पनि सेयर गर्नुभएको छ। अभिजितले आफ्नो फेसबुक ह्यान्डलमा एउटा भिडियो सेयर गर्नुभएको छ, जसमा एक युवकले उहाँ र उहाँको परिवारको बारेमा अपमानजनक टिप्पणी गरिरहेको देखिन्छ। अभिजितले ट्विटर मार्फत कक्रोच जनता पार्टीको इन्स्टाग्राम ह्यान्डल फेरि पुनर्स्थापित भएको जानकारी दिनुभएको छ। युक्रेनको राजधानी किभमा आइतबार बिहानै शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र मिसाइलबाट भीषण आक्रमण भएको छ। किभ सहर सैन्य प्रशासनका प्रमुख टिमुर टकाचेन्कोले यस आक्रमणको पुष्टि गर्नुभएको छ। टकाचेन्कोका अनुसार राजधानीको मध्यभागमा अवस्थित पोडिल्स्की जिल्लामा आक्रमणका कारण भीषण आगलागी भएको छ। सामाजिक सञ्जाल टेलिग्राम मार्फत जानकारी दिँदै उहाँले उक्त घटनामा पनि कम्तीमा 3 जना घाइते भएको बताउनु भएको हो। आक्रमणको सिलसिला अझै जारी रहेको र थप क्षेप्यास्त्र प्रहार हुन सक्ने उच्च जोखिम रहेकाले सतर्क रहन समेत सैन्य प्रशासनले आग्रह गरेको छ। युक्रेनी अधिकारीहरूले स्थितिको निरन्तर अनुगमन गरिरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले किएभ क्षेत्रमा गरिएको सामूहिक आक्रमणका क्रममा शक्तिशाली हाइपरसोनिक ओरेसनिक ब्यालिस्टिक क्षेप्यास्त्र प्रयोग गरेको दावी गर्नुभएको छ। आणविक वा परम्परागत दुवै प्रकारका हतियार बोक्न सक्षम उक्त क्षेप्यास्त्र युक्रेनमा प्रयोग भएको यो तेस्रो पटक भएको बताइएको छ। राष्ट्रपति जेलेन्स्कीका अनुसार उक्त मिसाइलले किएभ क्षेत्रको बिला सेरेक्वा सहरलाई निशाना बनाएको थियो। यद्यपि वास्तविक लक्ष्य तत्काल स्पष्ट हुन सकेको छैन। यसअघि रुसले पहिलो पटक नोभेम्बर 2024मा युक्रेनी सहर इनोप्रोमा बहु वार हेडयुक्त ओरेसनिक क्षेप्यास्त्र प्रयोग गरेको थियो भने दोस्रो पटक जनवरी महिनामा पश्चिमी लिभिभ क्षेत्रमा प्रयोग गरिएको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका अनुसार ओरेसनिक नामक रुसी भाषामा हेजलनट रुखसँग सम्बन्धित छ। उहाँले उक्त क्षेप्यास्त्र ध्वनिको गतिभन्दा करिब 10 गुणा अर्थात् म्याक 10 गतिमा यात्रा गर्न सक्षम रहेको र यसले भूमिगत बङ्करहरू 3 देखि 4 तला अझ गहिराईसम्म ध्वस्त पार्न सक्ने दावी गरेका छन्। भारतको तेलङ्गाना राज्यमा अत्याधिक गर्मी र लू अर्थात् तातो हावाको लहरका कारण 16 जनाको मृत्यु भएको छ। राज्यका राजस्व मन्त्री पोङ्गुलेटी श्रीनिवास रेड्डीले शनिबार उक्त जानकारी गराएका हुन्। सरकारले प्रत्येक मृतकका परिवारलाई राहत उपलब्ध गराउने घोषणा समेत गरेको छ। शनिबार मन्त्रीले रेड्डीले अधिकारीहरूसँग बैठक गरी हिट वेभका कारण सिर्जित अवस्थाबारे छलफल गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जिल्लाका प्रमुख अधिकारी कलेक्टरहरूको प्रतिवेदनका आधारमा सबैभन्दा धेरै 4 जनाको मृत्यु जयशङ्कर भूपालपल्ली जिल्लामा भएको जानकारी दिएका छन्। त्यसपछि वारङ्गल अर्बन, करिमनगर र निजामाबाद जिल्लामा 3-3 जनाको मृत्यु भएको छ। यस्तै जोगुलाम्बा गढवाल, रङ्गारेड्डी र सूर्यापेट जिल्लामा 1-1 जनाको मृत्यु भएको मन्त्री रेड्डीले बताए। राज्य सरकारले प्रत्येक मृतकका परिवारलाई 4 लाख भारतीय रुपियाँ उपलब्ध गराइने निर्णय गरेको छ। अफगानिस्तानको उत्तरी प्रान्त बगलानमा आएको आकस्मिक बाढीका कारण महिला र बालबालिकासहित कम्तीमा 10 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यम टोलो न्युजका अनुसार बाढीले बगलानका विभिन्न जिल्लाहरूमा ठूलो क्षति पुर्याएको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका प्रमुख हिदायतुल्लाह हमदर्दका अनुसार बाढीले 100 भन्दा बढी आवासीय घरहरू ध्वस्त बनाएको छ भने हजारौं एकड कृषि भूमि जलमग्न भएको छ। यस प्राकृतिक विपत्तिले प्रान्तको पहिले नै कमजोर रहेको ग्रामीण अर्थतन्त्रमा गम्भीर धक्का पुर्याएको अधिकारीहरूले बताएका छन्। यसैगरी अफगानिस्तानको दक्षिणी प्रान्त कान्दाहारमा बुधबार राति आएको विनाशकारी हावाहुरीका कारण अन्य 3 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पछिल्ला केही दिनदेखि अफगानिस्तानका विभिन्न भूभागमा भारी वर्षा र हावाहुरी र चट्याङसहितको प्रतिकूल मौसम कायम छ। देशको मौसम विज्ञान विभागले आगामी दिनहरूमा पनि वर्षा जारी रहने पूर्वानुमान गर्दै जोखिमयुक्त क्षेत्रहरूमा थप बाढी आउन सक्ने भन्दै उच्च सतर्कता अपनाउन चेतावनी दिएको छ। पाकिस्तानको कोइटा स्थित चमन गेट नजिकै रेलवे ट्र्याकमा विस्फोट हुँदा 20 जनाको मृत्यु भएको छ भने अन्य 70 जनाभन्दा बढी घाइते भएका छन्। आइतबार भएको विस्फोटका कारण रेलका 3वटा डिब्बा पटरीबाट खसेका थिए भने 2वटा डिब्बा पल्टिएका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार विस्फोट यति शक्तिशाली थियो कि रेलवे ट्र्याक नजिकै पार गरिएका धेरै सवारी साधनहरूमा क्षति पुगेको थियो भने नजिकैका घरहरूमा पनि क्षति पुगेको छ। घटनापछि घटनास्थलमा सेना र प्रहरी परिचालित भएका छन्। अधिकारीहरूले विस्फोटको कारण वा हताहतीको संख्याको बारेमा अहिलेसम्म कुनै वक्तव्य जारी गरेका छैनन्। रेलमन्त्री मोहम्मद हनिफ अब्बासीले कोइटामा भएको विस्फोटको कडा शब्दमा निन्दा गर्नुभएको छ। रेलवे प्रवक्ताद्वारा जारी विज्ञप्तिमा रेलमन्त्री हनिफ अब्बासीले भन्नुभएको छ, कोइटा क्यान्टबाट आउँदै गरेको सटल ट्रेन चमन गेट नजिकै विस्फोटमा परेको थियो। उहाँका अनुसार विस्फोटका कारण इन्जिनसहित 3वटा कोच पटरीबाट खसेका थिए भने 2वटा कोच पल्टिएका थिए। अब पालो खेल खबरको। नेपाल काभा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह ए को आफ्नो अन्तिम खेलमा आइतबार माल्दिभ्सलाई सोझो सेटमा पराजित गर्दै नेपालले अन्तिम चारमा स्थान बनाएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कबड हलमा भएको खेलमा नेपालले माल्दिभ्सलाई 25-12, 25-9, 25-20 ले पराजित गरेको हो। लगातार दोस्रो जितपछि नेपाल 3 खेलबाट 7 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। भारत 2 खेलबाट 5 अङ्कसहित दोस्रो र किर्गिस्तान 3 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। मेक्सिकोले फिफा विश्वकपको तयारी स्वरूप भएको मैत्रीपूर्ण खेलमा घानालाई 2-0 ले पराजित गरेको छ। मेक्सिकोका लागि खेलको दोस्रो मिनेटमै ब्रायन गुटिएरेजले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 52 मिनेटमा गुइलेर्मो मार्टिनेजले अर्को गोल थप्दै जित पक्का गरे। यो जितसँगै मेक्सिको अपराजित यात्रा 6 खेल पुगेको छ। मेक्सिकोले आफ्नो पहिलो विश्वकप खेल जुन 11 मा दक्षिण अफ्रिकासँग खेल्नेछ। यता कार्लोस क्वेरोजले घानाको प्रशिक्षकको रूपमा पहिलो खेलमै हार बेहोरे। घानाले विश्वकपमा आफ्नो पहिलो खेल जुन 17 मा पानामा विरुद्ध खेल्नेछ। इरानले आगामी फिफा विश्वकप 2026 का लागि आफ्नो प्रशिक्षण शिविर अमेरिकाको एरिजोना स्थित टक्सनबाट मेक्सिको टिजुआनामा सार्ने निर्णय गरेको छ। इरान फुटबल महासंघका अध्यक्ष मेहदी ताजले फिफाबाट टोलीलाई प्रशिक्षण स्थल परिवर्तन गर्न अनुमति प्राप्त भइसकेको दावी गर्नुभयो। इरान र अमेरिकाबीच जारी तनावका कारण खेलाडीहरूको अमेरिका प्रवेशमा समस्या हुन सक्ने भएपछि यो निर्णय गरिएको बताइएको छ। इरान समूह जीमा परेको छ, जहाँ उसले बेल्जियम, इजिप्ट र न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कस्तो पौष्टिक तत्त्व हो बायोटिन, बायोटिन किन चाहिन्छ हाम्रो शरीरलाई, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बायोटिनलाई भिटामिन 7, भिटामिन एच र इन्जाइम are पनि भनिन्छ। यो बी कम्प्लेक्स समूहसँग सम्बन्धित एक पानीमा घुलनशील भिटामिन हो। यो भिटामिनले शरीरलाई कार्बोहाइड्रेट, बोसो र प्रोटिनलाई ऊर्जामा रूपान्तरण गर्न मद्दत गर्छ। एकाध व्यक्तिलाई बाहेक अरूमा बायोटिनको कमी हुने समस्या हुँदैन। यदि बायोटिनको कमी भयो भने एउटा मात्र नभई धेरै लक्षणहरू देखा पर्छन्। बायोटिनको कमी कसरी पहिचान गर्ने? नङहरू खस्रो हुने, चिरा पर्ने। बायोटिनको कमीले नङहरू खस्रो हुन वा चिरा पर्न, टुक्रिन सक्छन्। यसले गहिरो दाग बस्नुको साथै फंगल संक्रमण पनि निम्त्याउन सक्छ। छालामा दागहरू देखिने। बायोटिनको कमीले छालामा रातो धब्बा तथा दागहरू देखा पर्न सक्छ। बायोटिनको कमीले छालाको अवरोधलाई पनि बाधा पुर्याउँछ, जसले जलन र सुक्खापन निम्त्याउँछ। कपाल झर्नु। कपाल पातलो हुनु र अस्पष्ट कपाल झर्नु बायोटिनको कमीको लक्षण हुन सक्छ। दिनमा 50 देखि 100वटा कपाल झर्नु सामान्य हो, तर त्योभन्दा बढी झर्नु बायोटिनको कमीको कारणले पनि हुन सक्छ। कम ऊर्जा। बायोटिनको कमीले शरीरमा कम ऊर्जा हुने भएकाले निरन्तर थकान महसुस हुन्छ। बायोटिनले पाचन प्रक्रियामा समेत मद्दत गर्छ। यदि बायोटिनको कमी भए भने पाचन प्रक्रिया सुस्त हुन सक्छ। मस्तिष्कसँग सम्बन्धित लक्षणहरू। बायोटिनको कमीले स्नायु प्रणालीलाई असर गर्छ। यसले शरीरका विभिन्न भागहरूमा निरन्तर जलन र झन्झनाउने अनुभूति निम्त्याउन सक्छ। कुनै पनि कुरा छिनमै बिर्सने समस्या, ब्रेन फग पनि देखिन सक्छ। मांसपेशी दुखाइ। बायोटिनको कमीले मांसपेशी दुखाइ निम्त्याउन सक्छ। यसले दुखाइ र कठोरता बढाउँछ, जसले गर्दा शारीरिक गतिविधि गाह्रो हुन्छ। पाचन बिग्रिन्छ। मेटाबोलिक श्रृङ्खला बिग्रनाले वाकवाकी, भोक नलाग्ने र पाचन इन्जाइमको कार्य बिग्रन सक्छ, जसले गर्दा पाचन प्रणाली कमजोर हुन सक्छ। शरीरलाई बायोटिन किन आवश्यक हुन्छ? बायोटिनले शरीरका विभिन्न आन्तरिक प्रणालीहरूलाई चुस्त राख्न विभिन्न भूमिकाहरू खेल्छ। ऊर्जा उत्पादन। हामीले खाएको खानामा भएका कार्बोहाइड्रेट, फ्याट र प्रोटिनलाई ब्रेकडाउन गरेर शरीरलाई चाहिने ऊर्जामा बदल्न बायोटिनले इन्जाइमहरूलाई मद्दत गर्छ। कपाल र नङको स्वास्थ्य। यसले कपाल झर्न, कपाललाई बाक्लो र बलियो बनाउन तथा फुट्ने वा कमजोर नङलाई सप्रिन मद्दत गर्छ। चम्किलो छाला। छालालाई सुक्खा हुन नदिने र विभिन्न प्रकारका एन्टी इन्फ्लेमेटरी समस्या जस्तै डाबर आउने वा छाला पोल्नेबाट जोगाउन यो आवश्यक छ। गर्भ अवस्था र स्तनपानमा सहयोग। गर्भमा रहेको शिशुको सामान्य विकास र वृद्धि सुनिश्चित गर्न गर्भवती तथा स्तनपान गराउने महिलाहरूका लागि बायोटिन महत्त्वपूर्ण मानिन्छ। रगतमा सुगरको नियन्त्रण। केही अध्ययनहरूका अनुसार बायोटिनले मधुमेह भएका बिरामीहरूमा ब्लड सुगर र कोलेस्टेरोलको स्तर व्यवस्थापन गर्न सघाउ पुर्याउँछ। स्नायु प्रणालीको रक्षा। मस्तिष्क र स्नायु कोशिकाहरू बीचको सञ्चार प्रक्रियालाई सही राख्न यसले भूमिका खेल्छ। कस्तो खानामा पाइन्छ? बायोटिनलाई हाम्रो शरीरले आफै बनाउन सक्दैन, त्यसैले यसलाई खानेकुरा तथा सप्लिमेन्टको माध्यमबाट परिपूर्ति गर्नुपर्छ। बायोटिन वनस्पति र पशुजन्य दुवै प्रकारका खाद्य पदार्थहरूबाट प्राप्त गर्न सकिन्छ। पाकेको अन्डाको पहेँलो भाग बायोटिनको सबैभन्दा उत्कृष्ट स्रोत हो। कलेजो र मृगौला जस्ता भित्री अङ्गहरूको मासु, बदाम, काजु, ओखर र सूर्यमुखीको बिया, फर्सीको बिया आदि, सालमन र ट्युना जातका माछा, पाकेको सक्खरखण्ड, एभोकाडो, च्याउ, ब्रोकाउली, अन्य हरियो सागपात आदि। यसको कमी भएमा पूर्तिका लागि खाद्यपूरक पनि खान सकिन्छ, तर चिकित्सक तथा आहारविदको सल्लाह बिना आफै खाद्यपूरक अर्थात् सप्लिमेन्ट लिनु भने हुँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कस्तो पौष्टिक तत्त्व हो बायोटिन र किन चाहिन्छ हाम्रो शरीरलाई, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।